자, 여러분들 안녕하세요. नमस्ते सबैजनालाई। म हेलम्बु इन्स्टिच्युट जोरपाटीबाट विनोद प्लन। आज हामी सेट 15 लिएर उपस्थित भएको छु। राम्ररी हेर्नुहोला, यो सेटमा कस्तो क्वेसन रहेछ एकचोटि हेरौँ। अनि कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु पनि नभुल्नुहोला। अनि तपाईँले क्वेसन बुझ्नु भएको छ या बुझ्नु भएको छैन त्यो पनि कमेन्ट गर्न नभुल्नुहोला भन्दै त्यसमा हामी सेट 15 ढिलो नगरिकन जाउँ, कस्तो क्वेसन रहेछ एकचोटि हेरौँ है त। ल सेट 15 मा पनि सबभन्दा पहिला चाहिँ हामीले के चिन्नुपर्ने रहेछ एकचोटि हेरौँ। पिक्चरै रहेछ, पिक्चर चिन्नुपर्ने अवस्था हुन्छ। यो पिक्चर चाहिँ कस्तो टाइपको पिक्चर हो भन्ने कुरा जस्तो छ, एकचोटि हेरौँ है त। ल त्यसो भए अब एकमा सबभन्दा पहिले यो चाहिँ कस्तो टाइपको हो त भन्ने कुरा थाहा हुनु पऱ्यो। चारपट्टि हो कि होइन, तिनपट्टि हो कि अथवा गोलो हो कि अथवा तपाईँको के छ भन्ने थाहा हुनु पऱ्यो है। ल त्यसो भए अब एकचोटि हेरौँ यो कस्तो किसिमको छ त हेरौँ, कस्तो छ हेरौँ। एक धार छ, दुई धार छ, तिन धार अनि चार पाँच छ धार रहेछ। छ धारलाई कोरियनमा के भन्छ त्यो अब तपाईँले पढिसक्नु भयो होला, थाहा छ होला, एकचोटि हेरौँ। ल सामगाख्याङ भन्छ कि होइन, सागख्याङ भन्छ कि वानह्याङ भन्छ कि होइन, युकाख्याङ भन्छ। एकचोटि एन्सर तपाईँले पत्ता लगाउनुहोस् त के चाहिँ भन्छ त यसलाई होइन। अब यहाँ चाहिँ के भन्छ भने ल एन्सर भन्नुहोस् त एकचोटि तपाईँले पहिला, अनि म भन्छु कुन हुन्छ एन्सर भन्नुहोस् त एकचोटि। हो अब सम्क्याखाङ भनेको चाहिँ के छ, त्रिकोण अथवा त्रिकोण आकारको यस्तो खालको तिनवटालाई सम्क्याखाङ भन्छ, त्रिकोण होइन, तिनवटा भएकोलाई। सा भन्छ यस्तो चारवटा यस्तो टक्क, सा भनेको चार हो होइन, वान भनेको गोलो हो। अब युग भनेको छ भने युग भनेको कति हो त, 1 2 3 अब 4 होइन, अनि 5 अनि 6। ठ्याक्कै चाहिँ मिल्दैन, एकचोटि यो गर्नु है त। ल 1 होइन, 2 3 4 5 6। ए युग पनि कति छ, 6 रहेछ। त्यसो भए एन्सर मिल्यो तपाईँको के रहेछ त, हो युक्काख्याङ रहेछ। के रहेछ, युक्काख्याङ भनेको त के त षट्कोण आकार, षट्कोण भन्छ के अरे, षट्कोण होइन, षट्कोण आकार भनेर भन्दो रहेछ है, त षट्कोण भन्दो रहेछ है। ल त्यसो भए अहिले एन्सर कति भयो, एन्सर चाहिँ अहिले कतिको भयो त, 4 को भएछ भन्ने कुरो बुझ्नु पऱ्यो है त। ल त्यस्तै गरेर दुईमा पनि हेरौँ, दुईमा पनि पिक्चर रहेछ। यो पिक्चर चाहिँ हेर्नु पऱ्यो पहिला, सबभन्दा पहिले मान्छेले के गर्दैछ भन्ने कुरो थाहा हुनु पऱ्यो। यो मान्छेले के गर्दैछ भन्ने कुरा पिक्चर चाहिँ एकचोटि कलरमा भएपछि तपाईँले चिन्नु पर्ने हो, चिन्न सक्नुहुन्छ कि चिन्न सकिन्न हेरौँ है त। ल नभए अलिकति ठुलो गरौँ, ल ठिकै छ। त्यसमा यो चाहिँ के गर्छ भने यो चाहिँ आगोको झिल्का हो, आगो सही आगो झिल्का त एकदम स्पिड बनाउँदैछ मान्छेले, अनि यो त समातिरहेछ, यसले चाहिँ के त हातले मिलाउन खोज्दैछ। त्यसो भए अब यो चाहिँ वेल्डिङ गरेको होइन है, कुरो बुझ्नु होला। त्यसो भए अब एकले भन्छ योङजबर हालको सुन्दा वेल्डिङ गर्दैछ भन्छ, दुईले फाइभ रोल छारुको सुन्दा पाइप काट्दैछ, फुल खोजी रोल छोजोल हालको सुन्दा आगो झिल्का मिलाउँदैछ, मेन्टेन गर्दैछ रे, खुमाङोल थादुङको सुन्दा भनेको पाल पार्दैछ अथवा ट्रिम गर्दैछ, पाल पार्नु अथवा प्रशोधन गर्नु होइन, भनेपछि पाल पार्दैछ भन्ने पऱ्यो। भनेपछि एन्सर के चाहिँ हो त एकचोटि हेर्दा पाल पार्दै हो कि आगो झिल्कोले के गर्छ भनेको थियो भन्नु त हो, वेल्डिङ नगरिकन हामीले चाहिँ के गर्दा भने कोरियामा पनि हामीले यसले के गर्दा फलाम काट्ने काम गरेको थियौँ, तर यसको आगो जुन छ नि यो तिखो चाहिँ के गर्दा एकदम मिल्नुपर्ने हुन्छ। यहाँबाट चाहिँ आगो यस्तो खालको हुन्छ, यहाँ चाहिँ मिलाउने यस्तो खालको एउटा चाहिँ घुमाउने हातले, यहाँ चाहिँ देब्रेतिर यो चाहिँ पाइप जडित हुन्छ यहाँ काहीँ, अनि यस्तो भएको हुन्छ। यहाँ चाहिँ आगो झिल्को चाहिँ एकदम तिखो आउनुपर्छ क्या, एकदम तिखो भयो भने चाहिँ के हुन्छ, फलाम काट्नाले सजिलो हुन्छ थियो। त्यसो अब एकचोटि भन्नुहोस् त तपाईँको विचारमा एन्सर के चाहिँ हो त, यस्तो हो कि खास चाहिँ यहाँबाट यस्तो घुमाउने अनि यहाँबाट तिखो भएर के त्यसले चाहिँ आगोलाई काट्ने हो भन्नु पऱ्यो। तर आगो झिल्को के गर्नु पऱ्यो फेरि त्यत्तिकै त यो आगो झिल्का चाहिँ यो चाहिँ यस्तो खालको हुन्छ, यहाँ समाउने हुन्छ अनि यस्तो भएको हुन्छ। यहाँ चाहिँ फेरि आगो चाहिँ यस्तो बल्यो भने अब यसले काम गर्छ गर्दैन ल आफै अनुमान गरेर, यस्तो बल्यो भने चाहिँ होइन पोल्न त भइहाल्छ, तर यस्तो तिखो नभए त काट्दैन नि त, काट्छ त काट्दैन नि। त्यसो भए अब यहाँ चाहिँ मिलाउने खालको यस्तो खालको एउटा चाहिँ के छ तपाईँ घुमाउने मिसिन भयो, अनि यहाँ चाहिँ पाइप एउटा चाहिँ ग्यास हुन्छ, एउटा चाहिँ के त तपाईँको अक्सिजन सन्सो है, दुइटा गरेर यसरी काट्ने काम गर्छ, तर यसलाई चाहिँ मिलाउनु पर्ने हुन्छ। ल त्यसो भए के चाहिँ हो त एन्सर, ल योङजबल हागो सुन्दा फाइभ रोल छारुको सुन्दा फुल खोजुरो छोजल हागो सुन्दा खोमगल थादुङको सुन्दा अथवा पाल पार्दैछ। यस्तोमा पाल छ नि, हो यस्तोमा चाहिँ ड्रिल मिसिनले यस्तो यस्तो पाल पार्ने के भन्छ थादुम्दा अथवा प्रशोधन गर्नु भन्ने अर्थ हामीले बुकमै पढाएको थियौँ। यस्तो पाल पार्नुले के भन्छ कुमाङ्गल थादुम्दा होइन। ल त्यसो भए हेरौँ एन्सर कुन चाहिँ हो त भन्नुहोस् त्यसो भए तपाईँको विचारमा। हो वेल्डिङ गरेर हो त होइन, वेल्डिङ होइन है, यो वेल्डिङ होइन, वेल्डिङको यस्तो आगो मिलाउनै पर्छ यस्तो खालको हुँदैन है, त्यसो भए यो मिलेन। वेल्डिङ गरेर चाहिँ के त पुरै तपाईँको झिल्को वेल्डिङ गर्ने बेला आगो झिल्को आएर पुरा तपाईँको के त यो चाहिँ के त आँखालाई के त केयर गर्ने खालको के त योङजम लगाएको हुन्छ, एकदम तिखो है, हेर्नै नसक्ने यतातिर पुरा तपाईँको एकदम चम्किरहेको यस्तो देखिरहन्छ, वेल्डिङ गर्दा चाहिँ छारारा देखिरहन्छ होइन, यस्तो भइरहन्छ। तर छैन भने यो चाहिँ मिलेन। पाइप काट्दै हो, पाइप त होइन यो होइन, पाइप काटेर पनि पाइप त हेक्सोले सही काट्ने हो, आगोले यसरी काट्दैन। त्यसमा के रहेछ एन्सर चाहिँ फुल खोजुल भनेको त आगो झुल्कै के हो त समायोजन गर्दैछ अथवा मिलाउँदैछ, समायोजन गर्नु अथवा मिलाउनु है, समायोजन गर्नु अथवा के अरे आगो झुल्कै मिलाउनु भन्ने हुन्छ। ल ल पल पारेर पनि होइन, एन्सर कति रहेछ अहिले चाहिँ 3 को भयो भन्ने कुरा बुझ्नु पऱ्यो है त। ल ल 3 को पनि एकचोटि हेरौँ के छ होइन। 3ले के भन्छ हेरौँ। यसले भन्छ थाम छिर्मने थपसी दिएको प्रश्नमा जवाब दिनुहोस् भन्छ। यसले चाहिँ थाम थानमा दिएको शब्दोलीसँग खन्के नुन गसुन भनेको सम्बन्ध भएको कुरा चाहिँ मोसिमिका के हो रे। यो दिएको शब्दोलीसँग सम्बन्ध भएको कुरा के हो भन्छ। त्यसमा हेर वान अप कि भनेको मिक्सर मेसिन, मिक्स गर्ने मिश्रण मेसिन भन्दै भयो होइन, मिश्रण गर्ने हुन्छ नि मिश्रण मेसिन, गी भन्छ मेसिन हुन्छ। छम्काजे भनेको रे तपाईँको के त थप सामग्री। वन्जान्जे भनेको त के छ त यो चाहिँ के छ त थप सामग्री। अब त्यसपछि अब के भन्नु पर्यो त वानजान्जे चाहिँ कच्चा पदार्थ, के भन्नु पर्यो कच्चा पदार्थ भन्नु पर्यो है, कच्चा पदार्थ रहेछ। ल योसँग सम्बन्धित कुरा चाहिँ के छ एकचोटि हेरौँ है त। कच्चा पदार्थ कुनै पनि सामान बनाउनलाई चाहिने मेटेरियल्स भनेको के चाहिँ है। ल र मेटेरियल चाहिँ यो भयो, यो चाहिँ कुनै पनि एक्स्ट्रा अझै पनि केही चाहिँ चाहियो, केही हाल्नु पऱ्यो भन्ने भने चाहिँ त्यो हुने भयो। भनेपछि अब के चाहिँ होला त एकचोटि हेरौँ, केसँग सम्बन्धित हो भने थियो छुकसँग त नाप्नुसँग, मापन गर्नु भन्दैन भयो नाप्नु, भन हप हाता मिश्रण गर्नु, मिक्स गर्नु, मिक्स गर्नु अथवा मिश्रण गर्नु। छेफुम फुल्याङ भनेको सामान बिग्रेको होइन, सामान बिग्रनु, सामान बिग्रनु। छलदान छगा भने काट्ने काम, काट्ने काम। भनेपछि अब एन्सर केसँग चाहिँ मिल्ला त एकचोटि अनुमान गर्नुहोस् त, केसँग मिल्ला त अब केसँग मिल्ला त्यसो भए मिसाउनेमा पनि हुन त मिसाउँदै हो त सामग्री थप सामग्री। अर्को 10 भनेको त कच्चा पदार्थहरू के के चाहिन्छ, र मेटेरियल्स भयो। त्यसो हामीले छुकसँग त नाप्नेमा त अब टेपहरू चाहियो होला होइन, छुल्चाहरू चाहियो होला होइन, छा चाहियो होला होइन, भनिया खल्ली फस चाहियो होला। अब नाप्ने हुँदै त भएन। त्यसो भए अब के रहेछ त्यसो भए अब हेरौँ, बिग्रेको सामान पनि होइन, यो बिग्रेको सामान हुँदै यो मिक्सर मेसिन, अब थप सामग्री बिग्रेको सामान भएन। काट्ने काममा चाहिँ तपाईँको थप पदार्थ कच्चा पदार्थ थाप्नु अब काट्ने बेलामा त चाहिँदैन होला। त्यसको एन्सर के रहेछ अब मिक्सर गर्नुसँग चाहिँ सम्बन्धित रहेछ है। राम्ररी हेर्नु होला बुकमा मजाले पढ्नु होला, हो या होइन भन्ने कुरा मजाले हेरौँ है त। ल यो भन्दा पनि तपाईँले बुकमा पनि हेर्नु पऱ्यो, प्रायः जसो बुकमा पनि धेरै कुराहरू सिकाउनु खोजेको हुन्छ है। ल चारले भनेको छ थम थने भनेको दिएको शब्दको फिसोधान मारुन उस्तै कुरा चाहिँ मोसिमिका के हो रे, यो दिएको शब्दोलीसँग उस्तै कुरा के हो भन्छ एकचोटि हेरौँ। ल त्यसो भए एन्सर एकचोटि पढ्नुहोस् त। ल मैले नभनिकन तपाईँले एकचोटि पत्ता लगाउनुहोस् के चाहिँ हुन्छ एन्सर चाहिँ, ल भन्नुहोस् त। ल एन्सर एकचोटि तपाईँले आफै पत्ता लगाउनुहोस् के चाहिँ हुनसक्छ त, ल भन्नुहोस् त। त्यसको उस्तै कुरा भनेको चाहिँ छलदान हाता भनेको के हो होइन, छारुदा भनेको के हो, छोरी भाता के हो, वना भाता के हो, छोजल हाता के हो त। ल एन्सर भन्नुहोस् त्यसमा के हो भन्नुहोस् त। छल्दन हाता भनेको रे अब काट्नु भन्नु पऱ्यो, पनि काट्नु भन्ने अर्थ लाग्यो। छारुदा पनि के त काट्नु नै रहेछ होला। छोरी भाता भनेको के त जडान गर्नु, जडान गर्नु। वना भाता भनेको मिक्स गर्नु अथवा मिश्रण गर्नु होइन, मिश्रण गर्नु। छोजल हाता समायोजन अथवा मिलाउनु भन्ने अर्थ लाग्छ, मिलाउनु पनि हुन्छ, समायोजन गराउनु। अघि हामीले त्यो के अरे आगो त्यो मिलाएको थियो नि, हो आगो तापक्रमहरू मिलाउनुले छोजल हाता पनि हुन्छ। भनेपछि एन्सर के चाहिँ रहेछ त अब मैले भन्नु पऱ्यो त परेन, के छ सिधै के भयो छारुदा नै भयो। ल हेरौँ त्यसो भए अर्कोमा के छ, पाँचमा पनि एकचोटि राम्ररी हेरौँ। यो चाहिँ अहिले ग्रामरको एकदमै के हो त नयाँ लेटेस्ट हो, राम्ररी तपाईँले बुझ्नु पऱ्यो। ग्रामर तपाईँको एकदम राम्रो हुनुपर्ने हुन्छ है त। ल त्यसमा हेरौँ 5 देखि 8 मा भनेको छ थमचुङ भनेको चाहिँ दिएको मध्ये, यो तल दिएको मध्ये मिछुलचिन भनेको अन्डरलाइन गरेको फुबुनी भागमा मानुन गसुल मिल्ने कुरालाई खरसिप्सो छान्नुहोस् भन्छ। दिएको मध्ये अन्डरलाइन गरेको भागमा चाहिँ मिल्ने कुरा छान्नुहोस् भन्छ। त्यसमा खुल्छाकिरो भनेको त यो खुल्छाकी भनेको स्काभेटर हो, त्यो खन्ने हुन्छ नि तपाईँको के भन्दा स्काभेटर। स्काभेटरद्वारा ताङुल फास्छ भनेको जमिन खन्यो भन्छ। मिलेको मिलेन एकचोटि हेरौँ। अर्कोमा खाजीरुल, खाजी भनेको त अब काजी भनेको भेन्ट पनि हुनुभयो, खाजी भनेको यो चाहिँ हाँगा भन्नु पऱ्यो, के अरे हाँगा, रुखको हाँगा हुन्छ नि, हो हाँगा, रुखको हाँगालाई फेदबाट चल्लसयो बेन्डिङ।
बेन्डिङ टाँस्ने बेन्डिङ हुन्छ नि, बेन्डिङद्वारा होइन, बेन्डद्वारा काट्यो भन्छ। ल मिलेको मिले तपाईँको विचारमा। अर्को मादेरो भने, मादे भनेको बोरा, के अरे बोरा हो, मादे भनेको चाहिँ बोरा, बोराद्वारा पुनुल पुर्यास, बुन भनेको चाहिँ के अरे तपाईँको जराको ढिस्को, जराको ढिस्को थियो नि, हो ढिस्को, जराको ढिस्को है। पुर्यासय भनेको छर्किए भन्छ, जराको ढिस्को के अरे पुरी त छर्नु, अब यो त छर्कियो भनेको छ, छरियो भन्दै भयो, छर्कियो। जस्तै हामीले रुखको पढाएको थियो नि, रुख यस्तो खालको रुख हुन्छ है, अनि यसको खालि यहाँ रुखको के त जरा के हुन्छ तल त्यो हुन्छ है। अब यहाँ चाहिँ के त जराहरू हो, जरा यो ढिस्को, यसलाई चाहिँ यस्तो खालको ढिस्कोलाई यसरी के त बोराले बाँध्छ भनेको थियो नि हामीले हो। यो ढिस्कोलाई चाहिँ के त फुन भन्छ, फुन भनेको त जराको ढिस्को भने भयो। ढिस्कोलाई के त अब पुर्यासय छर्कियो भन्छ, केले छर्कियो होला। ल त्यसो भए फाल्मोखान नामुए भनेको काटेको रुखको, फाल्मोखान भनेको काटेको रुखको, खाजुरुल भनेको हाँगा, हाँगा ख्यासय भनेको चाहिँ अन गरे, अन गरे भनेको छ रहेछ है। ल अन गरे भनेको छ पास्ट टेन्समा, हाँगालाई अन गरे भनेको छ। अझै पनि एकचोटि हेरौँ है त, खुल्चकी स्काभेटरद्वारा चाहिँ जमिन खने भन्ने कुरो भयो एउटा। एउटा जग्गा त हाँगालाई बेन्डिङद्वारा के अरे छाल्लसय, बेन्डबाट काट्यो, बेन्डिङले काट्छ काट्दैन, विचार गर्नु होला। मादेर भनेको बोराद्वारा जरालाई के हो र जराको ढिस्कोलाई छर्कियो भन्ने कुरो भयो। अर्को चाहिँ फाल्मगुन भनेको त काटेको काठ चाहिँ नामुए है, फाल्मगुन भनेको चाहिँ काटेको काठ चाहिँ नामुए, काटेको काठको रुखको हाँगा अन गरे, काटेको काठको रुखको चाहिँ के अरे हाँगा अन गरे भन्छ। भनेपछि ल कुन चाहिँ मिल्यो भन्नुहोस् त एकचोटि एन्सर, तपाईँको पहिला भन्नुहोस् त एन्सर, अनि म भन्छु के हो त भन्नुहोस् त अब कुन चाहिँ भयो। त्यसो एन्सर कुन रहेछ त, यो पनि मिलेन। यो चाहिँ फाल्मखान भनेको काटेको नामै भनेको रुखको, काटेको रुखको हाँगा अन गरे, काटेको रुखको हाँगा अन गरे, मिलेन। मादेर बोराद्वारा फुनुल पुरेछ त भएन होइन। यो चाहिँ के तपाईँको फेरि खम्किँदा भने बेर्नु भने चाहिँ मिल्थ्यो होइन, खम्किया सयो बेर्यो भने चाहिँ मिल्थ्यो। अब यहाँ त छर्किँदा पानीहरू केही तपाईँको के हो त विषाक्त औषधि छर्नु होइन, यस्तो हुन्थ्यो। त्यसमा बेन्डिङद्वारा त काट्दैन, बेन्डिङबाट त के हो तपाईँ के हो त फुचिँदा, बेन्डिङद्वारा मजाले ऱ्याप गर्ने हो नि त त्यो बोरालाई होइन, अब बुकमा पढेको होला। त्यसो खुल्छ के हो भनेको स्काभेटरद्वारा के छ जमिन खने भन्ने चाहिँ के त मिल्दो रहेछ भन्ने कुरो बुझ्नु पऱ्यो है त। ल त्यसमा अब हामी छमा जान्छौँ, एकचोटि हेरौँ छले के भन्छ है। ल राम्ररी हेरौँ। छले भनेको छ थम थनाइ भनेको दिएको शब्दको फान्दे भनेको विपरीत रहेछ, विपरीत कुरा चाहिँ के हो भन्छ, विपरीत है, उल्टो भनेको है। ल विपरीत अथवा उल्टो कुरा चाहिँ के हो भन्छ। अम्न्यागोल नाच्छुदा भनेको दबाब, यो चाहिँ दबाब हो, प्रेसर भनिदिनुहोस् न, दबाब भन्छ के अरे दबाब, दबाब घटाउनु के अरे घट्नु, नभए नाच्छुदा भनेको घट्नु अथवा प्रेसर भन्ने हुन्छ, प्रेसर हुन्छ नि। अब कस्तो प्रेसर भन्दाखेरि तपाईँको प्रेसहरू चलाउने बेलामा अथवा कुनै पनि के हो त तपाईँको के हो त यो के मेसिन राम्रो प्रेसको मेसिनहरू होइन, कुनै पनि काट्ने मेसिनहरू चलाउने बेला चाहिँ हावाको प्रेस हुन्छ कि दबाब हुन्छ कि त्यो पनि हुन्छ है। ल ओन्दोरोल युज हादा भन्छ यसले चाहिँ अम्न्यागोल नोफिदा भन्छ, अर्कोमा ओन्दोरोल छोजल हादा भन्छ, त्यसमा अर्कोमा ओन्दोरोल नोफिदा भन्छ। ल फिसुदानमा के अरे फान्दे भने विपरीत कुरा चाहिँ के हो त? अब दबाब घट्नुको चाहिँ विपरीत कुरा के होला भन्नुहोस् त? हो दबाब घट्नुको विपरीत कुरा के हुन्छ भन्नुहोस् त? हो दबाब घट्नुको विपरीत कुरा के रहेछ? ल त्यसो भए अब तापक्रम कायम राख्नु, तापक्रम उच्च बनाउनु। ल एन्सर के रहेछ त्यसो भए? दबाबलाई के अरे यो चाहिँ के भयो दबाबलाई बढाउनु भनेको नाच्छो त घटाउनु, नोपिँदा उच्च बनाउनु, तापक्रम अब समायोजन गर्नु मिलाउनु। अर्को तापक्रम चाहिँ उच्च हुनु पनि मिलेन, यहाँ त के त घटाउनु छ, यहाँ चाहिँ के छ तापक्रम छैन नि, यहाँ के छ दबाब छ, यहाँ तापक्रम छ, त्यही भएर नमिलेको है। ल एन्सर कति भयो त्यसो भए दबाबलाई उच्च बनाउनु भन्ने कुरा चाहिँ हुँदो रहेछ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। ल त्यस्तै गरी अब हामी जान्छौँ अर्कोतिर के छ सातमा पनि हेरौँ है त, सातमा। ल सातले के भन्छ एकचोटि हेर है त। फिङखाने भनेको चाहिँ खाली ठाउँमा थुरगाल छिर्ने वा जाने, खाजाङ हल्बाजुङको सबैभन्दा मिल्ने कुरालाई खोरसिप्सो छान्नुहोस् भन्छ। ल खाली ठाउँमा छिर्ने वा जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भनेर भनेको छ। उनुल भनेको आज छौम्रो पहिलो पटक छगपुल हेसुमिदा काम गरे रे। साप्रो भनेको त बेल्चाद्वारा साबेलद्वारा ताङुल फागो जमिनलाई खनेर नामुरुल रुखलाई चाहिँ पोबसय उखाले भन्छ, रुखलाई के अरे उखालेछ। अब रुखको काम गर्ने कतिमा छ 50 49तिर कति छ त्यो एकचोटि हेर्नु है तपाईँले, 49 50तिर होला, 49 कि 50 हो, 51 त्यस्तै होला है। ल त्यसो ओनुल भनेको आज छौरो पहिलोपटक, आज पहिलोपटक छगबल हेसुम्दा काम गरेर, सबरो भनेको बेल्चा वा साबेलद्वारा चाहिँ टाङ्गुल फागो जमिनलाई खने, पहिला जमिनलाई खन्यो। त्यसपछि के भन्छ नामुरुल पोबसेमको रुखलाई उखाले भन्छ, रुखलाई बिरुवालाई उखाल्नु पऱ्यो नि त होइन, पहिला खनेर उखाले। भनेपछि के रह्यो आज चाहिँ पहिलोपटक वेल्डिङ। खुल्छक भनेको त यहाँ चाहिँ खास चाहिँ कोरेर अथवा खन्नु, उत्खनन पनि हुन्छ, उत्खनन भन्दा नि हुन्छ। अझ खास चाहिँ यसलाई के भन्छ, रेखा पारेर खन्नु, रेखा पारेर खन्नु हो क्या है। रेखा पारेर खन्नु कस्तो भन्दाखेरि चाहिँ एकचोटि हेर्नु है, यस्तो खालको एउटा रुख हो रे। अब यो रुखलाई उखाल्नु पऱ्यो, के गर्नु पऱ्यो, यसलाई रुखलाई उखाल्नु पऱ्यो। तपाईँले यो रुखलाई चाहिँ उखाल्नु पऱ्यो। पहिला यहाँबाट 1 इन्च अथवा 2 इन्च नापिन्छ। अब यो नापेपछि यसको रुख सर्कलमा यस्तो गरेर पहिला के अरे नापिन्छ, अनि साबेलले अलिकति ट्याक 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 पारेर के हो त खनिन्छ कि, यसो गरेर अलिअलि खन्छ। यसले अलिअलि खन्नलाई चाहिँ खास के हो त यो के हो त खुल्सी खादा भन्छ। पहिला यहाँको रुखको वरिपरि पुरै जरामै चाहिँ अब यो यस्तो रुख छ तपाईँको है, यो रुखको जरा चाहिँ यस्तो भइरहेछ। अब तपाईँले यहीँबाट खन्यो भने यो मर्छ क्या, यहीँबाट स्वाट्ट खन्यो भने के त मर्छ। त्यही भएर के त यसको वरिपरिको जरासँग के हुनु पऱ्यो, माटो पनि ल्याउनु पर्ने हुन्छ। त्यही भएर यसलाई रेखा पारेर खन्नु भन्ने अर्थ लाग्छ। के भएर रेखा पारेर खन्नु है, यसरी पनि भन्न सक्छ। छेदान भनेको चाहिँ खास चाहिँ के अरे नाप्नु रहेछ है, नाप्नु। थोसेक भनेको रङ लगाउनु अथवा कलर गर्नु, रङ लगाउनु अथवा कलर रङ लगाउनु भन्दैन। ल त्यसो भए के चाहिँ होला त अब हेरौँ त अब के भनेर छ। त्यसो भए आज पहिलोपटक काम गर्यो, त्यसपछि साबेलदर चाहिँ जमिनलाई पुरै खनेर अलिक गह्रौँको के अरे गहिरो खनेर रुखलाई के अरे के गरे त्यसले चाहिँ पोबस भनेर उखाले भन्छ। भनेपछि के चाहिँ गर्यो होला त्यसो भए पहिला? हो पहिला चाहिँ के त नाप्ने काम भन्दा पनि पहिला त ऊ के हो त पहिला खन्ने, पहिला त नाप्नुपर्छ। नम्बर वानमा नाप्ने कुरो बुझ्नुहोस् है। नम्बर वानमा यो एउटा रुख छ है, यो रुखलाई उखाल्ने बेलामा अब यस्तो रुखको यो जरा छ, यो भन्दा कति मिटर भन्ने हुन्छ कि 2 मिटर हो कि अथवा 3 मिटर हो कि अथवा 1 मिटर हो कि, त्यो मिलाएर पहिला नाप्ने अनि मात्रै के त खन्नुपर्छ। त्यो भनेपछि फेरि माटो गहिरो रूपमा खन्ने, अनि त्यसपछि माटोलाई पुरै खनेर मात्रै के गर्नुपर्छ, त्यसपछि के हो त रुखलाई के हो त उखाल्नुपर्छ भनेको छ। भनेपछि एक्चुअली हेर्दा आज पहिलोपल्ट वेल्डिङ, पहिलोपल्ट वेल्डिङ त रुखमा गर्ला त नगर्ला नि, त्यसो उत्खनन अथवा रेखा पारेर खनेछ। यसको मतलब यो रुखलाई खन्नु पऱ्यो। अब यता के त मजाले के त कोर्नुपर्छ क्या यसरी। पहिला चाहिँ के त तपाईँको पहिला कोर्ने, एउटा त्यसले कोर्ने, अनि यसले के त सब चाबेलले अब लगभग यति यति खन्ने भनेर के त खुल्छ उत्खनन चाहिँ गर्नुपर्छ है। त्यसो अहिलेबाट चाहिँ उत्खननको काम गरेँ अनि काम सकेपछि चाहिँ बेल्चाद्वारा पुरै डिपली अथवा गहिरो रूपमा चाहिँ के गर्ने खनेर के अरे त्यो चाहिँ उखाले भनेको छ। ल एन्सर अब चाहिँ कुन लाउनु भयो, 2 को चाहिँ हाम्रो एन्सर भयो भन्ने कुरा बुझ्नुपर्ने रहेछ भनेर बुझ्नु पर्यो है त। ल त्यस्तै गरी हामी 8मा पनि भन्न सक्छौँ। 8मा के चाहिँ हो त भन्ने कुरा पनि हेर्न सक्छौँ। 8ले भन्छ आछिमे भनेको बिहान, फान्जाङनिङ केस भनेको क्याप्टेनजीले, बिहान क्याप्टेनजीले, त्यसै फल्छे जिए भनेको काठ काट्ने ठाउँमा है, ल अथवा रुख ढाल्ने ठाउँमा भन्दैछ है, ल रुख काट्ने ठाउँमा है, ल फल्छी चाहिँ भनेको रुख काट्ने ठाउँमा है। त्यसो रुख काट्ने ठाउँमा चाहिँ अथवा काठ काट्ने ठाउँमा चेन थोबिरङ भनेको के भन्छ चेन आरी भनेको क्या। अहिले हाम्रोतिर गाउँतिर पनि धेरै चल्छ नि, एउटा यस्तो खालको हुँदो रहेछ चेन भएको, अनि यो घुम्दो रहेछ, या त यहाँ त मोटर, यहाँ चाहिँ मोटर भयो होइन, अनि के हो त यस्तो खालको चेन हुन्छ, यो मजाले घुम्दो रहेछ क्या रुखहरू काट्ने बेलामा। हो यो चाहिँ चेन हो, सर्र घुम्दो रहेछ अनि रुख काट्नाले सजिलो हुँदो रहेछ। यहाँ चाहिँ मिसिन यो समाउने के के हुन्छ है, ह्यान्डल हो कि के समथिङ यस्तो हुन्छ है। यो चाहिँ मोटर हो, मोटरले यो चाहिँ के अरे मजाले घुम्दो रहेछ क्या, यस्तै हो। चेन थोपी भनेको चेनवाला आरी भनेको, थोप भनेको आरा हो नि, थाहा छ हो। चेन भनेको चाहिँ चेन भएको आरा भनेको के अरे चेन भएको आरा, यस्तो यहाँ समाउने पनि हुन्छ के अरे है, यस्तै होला है। ल चेन के अरे समाउने आरा र माल्तुक भनेको के त अङ्कुशे। अब अङ्कुशे भनेको कस्तो अङ्कुशे हो त भन्दाखेरि पहिले पहिले चाहिँ हाम्रो गाउँतिर चाहिँ यस्तो खालको त्यो बनाउँथ्यो काठ काट्ने ठाउँमा, अनि यसरी रुखहरू यहाँ ढलेर यो रुख काठलाई मजाले ढलेर यो चल्छ भनेर यहाँबाट यस्तो अल्झिने अङ्कुशे हुन्छ क्या, अनि मात्रै माथिबाट आरीले सोही सोही हुँदाखेरि चल्दैन, नत्र त्यो चल्छ भनेर अड्काउने अङ्कुशे हो कि खास चाहिँ। माल्तुक भनेको चाहिँ खास चाहिँ अङ्कुशे हुन्छ। यो चाहिँ कस्तो खालको हुन्छ भने यस्तो खालको पनि हुन्छ एउटा। अनि यस्तो चाहिँ यो चाहिँ के हाम्रोतिर चाहिँ पहिला त्यो काठ काट्ने धरान भन्छ क्या, धरान बनाउँछ पहिला, अनि ठुलो काठ यहाँ माथि ठक्क राखिदिन्छ यो टुक्क, यो काठ चाहिँ चल्छ भनेर यो माल्तुकले के गर्छ भने यसको अड्काउने चाहिँ माल्तुक हो कि खास चाहिँ। यस्तो खालको अङ्कुशेले चल्छ भनेर यो यस्तो खालको यहाँ रुख भर्यो है, यहाँ मिलेन ठ्याक्कै कस्तो हुन्छ भनेदेखि मालतुक भन्छ। अनि यस्तो खालको पनि हुन्छ है अङ्गुसे, यस्तो पनि हुन्छ, अनि यस्तो यस्तो खालको पनि हुन्छ। यो चाहिँ तपाईँको फलामको हुन्छ क्या। अनि के त त्यसलाई चल्छ भने काठले नचल्न दिनु। भोलि तपाईँको यसरी के त के अरे दाउरा के त चिर्ने बेलामा, यसरी चिर्ने बेलामा त्यो चाहिँ हल्लिन्छ, मुढा गुड मुढा के अरे हल्लिन्छ भनेर अड्काउनेले चाहिँ मालतुक भन्छ क्या। अब तपाईँले के भन्दा हुन्छ, अब हाम्रो चाहिँ अङ्गुसे भन्छ, तपाईँहरूतिर के भन्छ? कोही ठाउँमा जिर पनि भन्छ अरे, जिर त खास त त्यसलाई भन्दैन, हाम्रो चाहिँ प्वाल पार्ने भन्ने हो। त्यो चाहिँ के त मालतुक भनेको त के यसरी मुढा काट्ने बेलामा हल्लिन्छ भनेर दुई तरिकाबाट हाल्छन् क्या। पहिला यस्तो खालको छ, अब यो चाहिँ काट्छ, यसलाई चाहिँ यहाँबाट सुई सुई यहाँबाट आराले काट्ने भयो। अब सुई काट्ने बेला यो हल्लिन्छ भनेर यसलाई टक्क यस्तो यहाँ पनि काट्ने, अनि अर्कोतिर पनि यस्तो गरेर ठ्याक्क गरिदिन्छ क्या यसरी। यस्तो के त नहल्लियोस् भनेर अङ्गुसे हाल्छ क्या, अङ्गुसे भन्छ हाम्रोतिर चाहिँ। ल चेनथोबिरा अङ्गुसे चाहिँ छेङ्ग्याराको हेसनुन्दे मिलाउनु अथवा तयारी गर्नु भनेर भन्नुभएको थियो, अथवा लिएर आउनु भन्नुभयो होला सायद होइन। ल के हो त तयारी गर्नु भनेर भनेको थियो रे, तर होइन हासिनुहुन्थ्यो भन्नुभएको थियो, तर पनि हुन्छ क्या है। तर काम्पाक इजा परेको भुसुक्कै बिर्से भनेको के अरे भुसुक्कै बिर्सेछु भन्छ है, बिर्सेछु, बिर्सेर अरे, बिर्सेर स भनेपछि बिर्सेर, भुसुक्कै बिर्सेर थासी भनेको फेरि खाजा र खागे सुन्दा लिनको लागि जानेछु, फेरि लिन जानु पर्यो, लिनको लागि जानेछु भनेको रहेछ है फ्युचर टेन्समा। ल लिनको लागि जानेछु। अझ एकचोटि भन्छु राम्रो बुझ्नु है। आछिमे बिहान फन्जाङनिम के छ भनेर काम लगाउने क्याप्टेन हुन्छ नि, क्याप्टेनजीले फल्सेजिए भनेको काठ काट्ने ठाउँमा अथवा काठहरू काट्ने ठाउँमा चाहिँ चेन थोबिराङ भनेको यो चेनवाला आरी र मालतोक भनेको अङ्गुसे के, यो अड्काउने अङ्गुसेलाई छेङ्ग्यारागो हासिनुहुन्थे मिलाउनु अथवा रेडी पार्नु भनेर भन्नुभएको थियो। तर भन्न त भन्नुभएको छ नि, तर कम्पाक इजा फरेस, कम्पाक भनेको भुसुक्कै, इजा फरेस भनेको बिर्सेर, थासी फेरि खाजा र खागे सुन्दा लिनको लागि जाने भनेपछि अब गोदाममा जाने होला लिनको लागि, अथवा कहीँ कहाँ छ त्यहाँ लिन जाने होला है। त्यसमा हेरौँ खुरेस भनेको त्यसकारण, खुरान्दे तर, खुरेचीमा त्यसो भए तापनि, खुरमुरो भनेको तसर्थ रहेछ। त्यसो के चाहिँ होला त भन्नुहोस् त। त्यसो भए तपाईँले खुरेन्दे खुरेस खुरमुरोको चाहिँ एकदम थाहा हुनुपर्छ, के चाहिँ होला त हेरौँ। हासनुन्दे खुरेस तर अब के अरे त्यसकारण है, के भन्यो त्यसकारण, त्यसकारण यो चाहिँ तर, त्यसो भए तापनि के अरे त्यसो भए तापनि यो चाहिँ तसर्थ रहेछ, के छ तसर्थ रहेछ। ल के चाहिँ हो त ल भन्नु त। बिहान चाहिँ क्याप्टनजीले के हो त रुख काट्ने ठाउँमा चाहिँ चेन आरी र के त मालतुक भनेको चाहिँ अङ्गुसे लिएर आउनु भनेर भन्नुभएको थियो। तर त्यसो भए के भयो त्यसो भए तर यहाँ त खुरन्ते तर पनि छ, यहाँ पनि तर छ, यहाँ त भन्नुभएको थियो पनि हुन्छ, फेरि तर पनि छ, के त भन्नुभएको थियो भन्दा पनि हुन्छ, के अरे भन्नु भएको एको पनि हुन्छ क्या, एको थियो भन्नुभएको थियो भन्नु पऱ्यो। यहाँ तर भएको फेरि नमिल्ने भयो नि त, भन्नुभएको थियो तर भनेको है। ल तर ल के भन्नुहोस् भाइ चेन आरी र त्यो चाहिँ मिलाउनु भनेर भन्नुभएको थियो, तर भुसुक्कै बिर्सेर फेरि लिनको लागि जानेछु भन्नु पऱ्यो है। त्यस कारण भएन, त्यसो भए तापनि उहाँले त्यस्तो भनेर पनि यस्तो गरिन, यस्तो गरे तापनि त्यस्तो भएन, चाहिँ जीमानमा चाहिँ त्यस्तो हुन्छ, एउटा नेगेटिभ एउटा पोजिटिभ के त्यस्तो कुरा चाहिँ जीमान खुरेचीमान। त्यसो भए तापनि के अरे उहाँले त्यस्तो भन्नुभएको थियो, त्यसो भए तापनि भुसुक्कै बिर्से त मिलेन होइन, कुनै पनि काम यसो भए तापनि उस्तो, त्यस्तो भए तापनि फेल भए पनि मान्छे हाँसिरहेछ, पास भए पनि मान्छे खुसी भएको छैन, यस्तो कुरामा चाहिँ गर्दा खुरेचीमान लाग्छ है। ल हुन त यो दुइटा सँगै नआउनु पर्यो, तर ग्रामर खै कसरी हाल्यो हेर्नु है। ल त्यसो भए हेर नौले के भन्छ, जाया र कोरस माधु रहेछ दुईजना बिचमा कुराकानी। जायाले के भन्छ त्यो हाउस किपिङ खातुगा भनेको हाउस किपिङ कार्ड तपाईँले पढ्नु भयो होला नि होइन, हो तपाईँहरूको पेजमा कुनमा छ है। हाउस किपिङ कार्ड भनेको सामानहरू बोक्ने 50-51तिर कता छ होइन। यो चाहिँ कहाँ अरे गेस्ट हाउसतिर अथवा के अरे तपाईँको के त मोथेलतिर, कोरियन चाहिँ मोथेल भन्छ, मान्छेहरू बास बस्ने ठाउँतिर हुन्छ कि है। हाउस किपिङ खातुगा भनेको यो चाहिँ के त सामानहरू बोक्ने यस्तो खालको हुन्छ, यो चाहिँ यस्तो खालको गुड्ने हुन्छ यहाँ चाहिँ। जस्तै यो कहाँनिर हुन्छ भन्दाखेरि तपाईँको प्लेनमा पनि हुन्छ है, प्लेन पनि सामानहरू टकटक हालेर यसरी हाल्ने अनि गुडाएर ल्याउनुहुन्छ एयर होस्टेसले। अनि रेलमा पनि हुन्छ है, रेलमा पनि हुन्छ। ल यो चाहिँ के त हाउस किपिङ कार्ड, यहाँ चाहिँ चाहिने सामान ट्याक गर्ने, अनि यहाँ चाहिँ के त मान्छेले ट्याक्कै यो मान्छेले के त यो मान्छेले गुडाएर ल्याउने हो कि यसमा चाहिँ सामानहरू के के चाहिन्छ होइन। जस्तै गेस्टहरू चाहिँ तकिया तन्नाहरू होइन, सिरकको खोलहरू चेन्ज गर्नु पऱ्यो, यसमा गुडाउँदै ल्याउने, अनि गेस्ट बसेको चाहिँ फेरि लगेर धुने, फेरि चट्ट धोएर अथवा आइरन गरेको अथवा सफा गरेको चाहिँ ल्याएर बदल्ने। यो चाहिँ के त हाउस किपिङ कार्ड चाहिँ के त सामानहरू बोक्ने, यो चाहिँ के त हाउस किपिङ खातो भनेको के कुरो बुझ्नुभयो। हाउस किपिङ कार्ड चाहिँ तपाईँहरू बुकमा हेर्दा पनि भइहाल्यो। हाउस किपिङ कार्ड चाहिँ के छ, आनु ओम्गिया जयो भनेको त चल्दैन त, यो गुडेन रे, गुडेन त, आनु ओम्गी त चाहिँ नचल्नु, या त चलेन अथवा गुडेन त, गुड्दैन त भने है, ल गुड्दैन त अथवा चल्दैन त, यसो ठेलेर हेरेको अह चल्दैन त भने गुड्दैन अथवा के अरे चल्दैन भन्ने भयो। उसले ठेलेर लाँदैछ, चल्न पनि चलेन अथवा गुड्दै पनि गुडेन भन्यो। जायले चाहिँ त्यस्तो भने होइन। हाउस किपिङ कार्ड त चल्दैन त हो, गुड्दै गुड्दैन त भने सामान हालेर ठेल्दै होला, चलेन भन्नु थाल्यो। अब फेरि माधुले भन्छ, माधुजीले डर डर मिल्मन भनेको धकेल्यो भने, मिल्दा भने धकेल्नु अथवा के ठेल्नु पनि भन्छ, कोही ठाउँमा धकेल्नु भन्छ। ल धकेल्यो भने अथवा ठेल्यो भने उम्जिकिल गयो, चल्ला नि अथवा सर्नेछ अथवा चल्नेछ नि अथवा चल्ला नि, चल्ला नि अथवा चल्नेछ भन्दैन भयो, चल्ने छ अथवा गुड्ने छ, गुड्ला नि भन्नु पऱ्यो। त्यसो भए अब तेत्तागा भनेको त तेत्ता चाहिँ खासै राखेर राख्दै होइन, अब दै भन्नु पऱ्यो चाहिँ राख्दै, हुन त ने क्रममा ने सिलसिलामा पनि हुन्छ, तर यहाँ चाहिँ राख्दै कुनै पनि काम गर्दै अर्को काम छ भने धागा पनि आउँछ क्या, कुनै पनि एउटा काम गर्दै अर्को काम पनि गर्नु पऱ्यो भने चाहिँ धागा आउँछ है। त्यसो भए अब थेत्ता राख्दै, प्यात्ता भनेर निकाल्दै अथवा थुत्दै निकाल्नु पनि हो यो चाहिँ होइन, निकाल्दै अथवा निकाल्ने क्रममा निकाल्ने सिलसिलामा पनि हुन्छ, यहाँ त निकाल्दै। अब पास्ट टाइम खास चाहिँ खात्ताका जाँदै होइन, जाँदै। अर्को चाहिँ ताङ्ग्या त पनि तान्दै, तान्दै भनेको चाहिँ पास्ट टेन्समा है, तान्दै। त्यसो के चाहिँ होला अब राख्दै निकाल्दै, अब के त जाँदै तान्दै के गर्यो भने चाहिँ चल्लान् भनेको छ त। अब त्यसो भए के गर्यो भने राख्दै कहाँ राख्ने त, राख्दै भन्न खोज्यो होइन, यो नचलेपछि त तान्दै गर्नु पऱ्यो, यो यतापट्टि तान्ने अनि चाहिँ हुनसक्छ भनेर चाहिँ कि यसले है। त्यसो अब यो त निकाल्दै पनि भएन, खात्ता पनि भएन, ताङ्ग्या तागा, ताङ्गिँदा भनेको तान्नु हो नि, आफूतिर तान्दै फेरि धकेल्यो भने हुन्छ भनेको छ है, के अरे आफूतिर स्वाट्ट तान्ने अनि धकेल्यो भने होला नि त भनेको हो कि खास चाहिँ है। आफूतिर स्वाट्ट तान्ने पहिला पास्ट टेनमा तानिसक्यो, त्यसपछि के त उतातिर धकेल्दै गऱ्यो भने चाहिँ होला नि त भन्ने कुरा भयो। त्यसको एन्सर चाहिँ अहिले चाहिँ कतिको लाउनु पऱ्यो, 4को चाहिँ एन्सर हुँदो रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो है त। ल त्यस्तै गरी अब हामी 10मा के छ हेरौँ। 10मा पनि 10मा चाहिँ पिक्चर चिन्नुपर्ने हुँदो रहेछ, प्रायः जसो पिक्चर चिन्नु है। यहाँ हेरौँ, ठाउँ छिर्मा दिएको प्रश्नमा थाहा शिक्षक जवाब दिनुहोस् है, दिएको चित्रमा के अरे जवाब दिनुहोस् भन्छ। यी फ्योजिन भनेको यो सङ्केत चाहिँ मुसुन्तु सिमीका के को अर्थ हो त, यो सङ्केतले के अर्थ दिन्छ भन्ने कुरा छ, हेरौँ है त। यो सङ्केतले के को अर्थ दिन्छ तपाईँले बुकमा हेर्नुभयो होला। यो अलिकति चेप्टो भएछ, गोलो भए त ठ्याक्कै थाहा हुन्थ्यो है। ठिकै छ, हेरौँ एकछिन है, हुँदो रहेछ, यस्तै रहेछ, यस्तै रहेछ है। ल हेरौँ अब के चाहिँ हो त, एकचोटि हेरौँ। यो दुईजना मान्छेहरूको त माथि मजाले पिङ खेल्दैछ होइन, हुइ हुइ पिङ खेल्दैछ होइन, दसैँ तिहारतिर पिङ खेल्छ नि मान्छेहरू हो। त्यसपछि यसलाई भन्छ उइजारुल भनेको कुर्सीलाई आप दुई र हुन्दुल्जी मास्यो होइन। ल म मिनिङ भनेर एन्सर तपाईँको पत्ता लगाउने अनि म भन्छु। इगो सेसा तुइमेन हान्देब्निदा, त्यसै मिल्दा भनेको धकेल्नु मिनिन गसी खुम्जी मिदा। त्यसै सुरिना याक तुङ्गे भनेको औषधि आदिमा छुइहान भनेको मातिएको मान्छे चाहिँ प्रवेश नगर्नुहोस् भन्यो। रक्सी अथवा के अरे औषधिले लट्ठिएको मान्छे अथवा मातिएको मान्छे चाहिँ प्रवेश नगर्नुहोस् भन्दो रहेछ। ल एकचोटि एन्सर तपाईँले पहिला भन्नुहोस्, अनि यदि मिलेन म भन्छु, भन्नु त अब एकचोटि। ल म पानी खान्छु, ल भन्दै गर्नु, पत्ता लगाउनु छिटो। ल कुन भयो भन्नुहोस्, कुन मिलाउनु भयो त? कुर्सीलाई अगाडि पछाडितिर यसरी नहल्लाउनुहोस् भनेको रहेछ एउटा। यो चाहिँ यो ठाउँमा दौड्यो भने हुँदैन, दौडिने मान्छे दौडेको सङ्केत हुनु पऱ्यो, त्यसो भए यो मिलेन। मिल्दैन भने कुनै पनि चिज चाहिँ यसो धकेलिरहेको हुनु पऱ्यो, कुनै पनि चिज चाहिँ यसो धकेलेको छैन, धकेल्ने कुरा निषेध हो भन्छ, धकेल्ने होइन है। अर्को भन्छ सुरिना रक्सी खाएको अथवा याक तुङ्गे भनेको औषधि आदिमा छुइहान भनेको लट्ठिएको मान्छे चाहिँ प्रवेश नगर्नुहोस् भनेको चाहिँ यो पनि होइन। नत्र एउटा चाहिँ कस्तो आउँछ भने मान्छे यस्तो गोलोमा छ, एकजना मान्छे यसरी रक्सी खाएर हातमा यो बियरको बोतल बोकिरहेको थियो नि होइन, बियरको बोतल होइन, बियरको बोतल टक्क बोकिरहेको मान्छे चाहिँ यसलाई चाहिँ काटेको भए चाहिँ कुन हुन्थ्यो फेरि, कुन हुन्थ्यो त तल्लो हुन्थ्यो। त्यसको एन्सर के रहेछ, कुर्सीलाई जताभावी नचलाउनुहोस् भनेको छ, अथवा कुर्सीलाई अगाडि पछाडितिर नहल्लाउनुहोस्, हुन्थ्यो भने हल्लाउनु हो नि त होइन, नहल्लाउनुहोस्। एन्सर कति रहेछ, एकको चाहिँ एन्सर रहेछ भन्ने कुरो बुझ्नु पऱ्यो है। ल बुझ्नु भएको छैन भने तपाईँले कमेन्ट गरेर सोध्न सक्नुहुनेछ है। ल त्यसमा हामी जान्छौँ तल्लो 11मा के चाहिँ हो त भन्ने कुरो पनि हेरौँ।
ल 11मा चाहिँ अलि ठुलै जस्तो छ, तैपनि देखिन्छ होला, देखिनुहुन्छ, हेरौँ देखिन्छ है। ल त्यसमा हेरौँ 11मा के चाहिँ भनेको छ भन्दा थामुल भनेको दिएकोलाई, इल्को भनेको दिएकोलाई पढ्ने रे, यो तलकोले पढ्ने, माथियानको चाहिँ नमिल्ने, मिल्ने कि नमिल्ने? नमिल्ने भनेको छ है कुरो भन्नु होला। नमिल्ने खसुन कुरा चाहिँ नमिल्ने कुरा चाहिँ हैन, नमिल्ने कुरा चाहिँ खोरोसिप्स्यो छान्नुहोस् हैन, नमिल्ने कुरालाई छान्नुहोस् भन्छ है, मिल्ने नछान्ने नमिल्ने। ओइगुकिन छिवन सेन्था भनेको चाहिँ विदेशी के अरे विदेशी, छिवन भनेको सहयोगी, सेन्था भनेको केन्द्र रहेछ, विदेशी सहयोगी केन्द्र भन्ने कुरा रहेछ। हाङ्गुक योरी ख्योसिल भनेको कोरियन कुक तालिम भन्दो रहेछ, कोरियन कुक तालिम के अरे कोरियन कुक तालिम रहेछ। सिगान भनेको चाहिँ समय, मेजु प्रत्येक हप्ताको सुयोइल भनेको के अरे बुधबार, प्रत्येक हप्ता बुधबार। ओजन यलान्ची भनेको बिहान 10 बजी सुरु हुन्छ, प्रत्येक हप्ता बुधबारको बिहान 10 बजी भनेपछि हप्तामा एकचोटि भनेपछि महिनामा चारचोटि, हप्तामा कतिचोटि एकचोटि। मेचु भनेको प्रत्येक हप्ता मात्रै भनेको चाहिँ दिनदिनै छैन, हप्तामा एकचोटि भनेपछि 4 हप्तामा एक महिना हुन्छ करिब करिब। छङ्सो भनेको स्थान चाहिँ इबेक ओहो भनेको 205 नम्बर कोठा रहेछ है। मुर्यो छिल्यो भनेको निःशुल्क उपचार, पैसा पर्छ पर्दैन हेरौँ, पर्दैन, निःशुल्क उपचार भनेको रहेछ। यो चाहिँ माथि चाहिँ कुक तालिमको रहेछ, यहाँ चाहिँ उपचार रहेछ फेरि है, यो चाहिँ निःशुल्क उपचार सम्बन्धी पनि रहेछ फेरि। सिगार भनेको समय, मेवल प्रत्येक महिनाको थुल्जे भनेको दोस्रो प्रत्येक महिना है, ल प्रत्येक महिनाको थुल्जे भनेको दोस्रो भनेको के अरे दोस्रो आइतबार, प्रत्येक महिनाको दोस्रो आइतबार मात्रै भनेपछि चाहिँ महिनाको कतिचोटि भनेर भन्नुहोस् त, महिनामा के हुन्छ तपाईँको दोस्रो भनेपछि एउटा मात्रै भयो कि, पहिलो पनि नहुने भयो, दोस्रो मात्रै, प्रत्येक के अरे महिनाको दोस्रो आइतबार मात्रै, पहिलो आइतबार पनि छैन, दोस्रो आइतबार छ, तेस्रो आइतबार, चौथो आइतबार छैन, भनेपछि यसको मतलब कति रे महिनामा एकचोटि, महिनामा कति चाहिँ एकचोटि, महिनामा एकपटक मात्रै, महिनामा कतिपटक एकपटक, महिनामा एकपटक मात्रै हुँदो रहेछ। कति महिनामा एकचोटि मात्रै हुँदो रहेछ। यो चाहिँ कति हप्तामा एउटा चोटि भएपछि महिनामा त चारचोटि हो नि त, प्रत्येक हप्ता चारवटा हप्ता आउँछ। यो चाहिँ फेरि आइतबार चाहिँ तपाईँको दोस्रो आइतबार भनेपछि एउटा मात्रै आउँछ, आइतबार पछि पछि चारवटा आइतबार हुने भयो, दोस्रो आइतबार भनेपछि दोस्रो आइतबार एकचोटि मात्रै आउँछ, पहिलो आइतबार पनि एकचोटि आउँछ, तेस्रो आइतबार पनि एकचोटि आउँछ है। छङ्सो भनेको स्थान चाहिँ होइल्सी भनेको मिटिङ रुममा रहेछ। छिर्यो खोमुक भनेको त उपचारको विषय चाहिँ छिक्वा दाँत सम्बन्धी दन्त विभाग, नेक्वा के भन्छ यो अन्तरङ्ग विभाग होइन, भित्री सम्बन्धी केही। अर्कोमा के त याङबाङ छिर्यो भनेको त एलोप्याथिक उपचार, के छ एलोप्याथिक उपचार रहेछ, एलोप्याथिक उपचार, एलोप्याथिक विधिबाट उपचार गर्ने तरिका कोरियामा छ नि। जस्तै रुगा लाग्यो भने हामी औषधि खान्छौँ, त्यहाँ गएर सुई लगाइदिन्छ। तपाईँलाई रुगा खोकीले पुल्लो ग्रस्त भने हामी त औषधि खान्छौँ, त्यहाँ चाहिँ सुई लगाइदिन्छन्, अनि के मान्छेले फेरि निको हुने भयो। यो चाहिँ एलोप्याथिक उपचारबाट बनाएको एउटा चाहिँ के अरे उपचार सेवा हो क्या। ल अझै पनि हेरौँ है त, दिएकोले पढेर नमिल्ने कुरा छान्नुहोस् भन्छ। विदेशी मजदुर, विदेशी सहयोगी केन्द्र रहेछ, कोरियन कुक तालिम रहेछ, कोरियन खाना कसरी बनाउने भन्ने तालिम रहेछ। अनि समय चाहिँ प्रत्येक हप्ताको बुधबार बिहान 10 बजी जानुपर्दो रहेछ। भनेपछि प्रत्येक हप्ता भनेपछि चारवटा हप्ता हुन्छ, महिनामा चारचोटि रहेछ। यो चाहिँ बुझौँ, यो मात्रै माथि हो। महिनामा कति अरे चारचोटि, ल चार पटक भन्दै होला, चार पटक हुँदो रहेछ प्रत्येक हप्ता भनेपछि त चारवटा हप्ता हुन्छ नि त, कुरो बुझ्नुभयो। अनि स्थान चाहिँ 200 कति 5 नम्बर कोठा रहेछ। अनि उपचार चाहिँ निःशुल्क, पैसा नलाग्ने रहेछ। अब चाहिँ तल्लोमा हेरेको चाहिँ उपचारको कुरो, माथि चाहिँ कुकको कुरो भयो। त्यसमा अब हेरौँ समय चाहिँ प्रत्येक महिनाको दोस्रो आइतबार भनेपछि दोस्रो आइतबार भनेपछि महिनामा एकचोटि मात्रै आउने भयो। अनि मिटिङ, यो चाहिँ मिटिङ रूपमा हुन्छ अरे। अनि उपचार के के हुन्छ भन्दा दाँतको अनि आन्तरङ्ग विभाग भनेपछि टाउको दुख्यो, पेट दुख्यो, यताउता भयो यसमा हुने भयो। अर्कोमा याङबाङ छिर्यो भने त के छ एलोप्याथिक उपचार रहेछ है। हेरौँ ल एकचोटि एन्सर पत्ता लगाउँदा एकले भन्छ छिरोरो फत्को थोनुल आन्नेदो तेप्निदा भन्छ। अझ मेदाल प्रत्येक महिना इरिल भनेको 2 दिन उपचार पाउन सक्छ अरे। अर्कोमा चाहिँ के छ योरी फेउरेम्यान, यदि योरी भनेको कुक अथवा तालिम सिक्ने, कुक तालिम सिक्ने हो भने 10 पैसामा जानुपर्छ अरे। प्रत्येक हप्ता आइतबार चाहिँ कोरियामा कोरियन कुक तालिम सिक्न सक्छ अरे। ल एन्सर एकचोटि भन्नुहोस् त कुन चाहिँ हुनसक्छ, तपाईँको अनुमान गरौँ त एकचोटि कुन चाहिँ हुनसक्छ, हो कुन चाहिँ होला त हो। त्यसो भए हेरौँ छिरो फत्को भनेको उपचार लिएर थोन आन्ने त त्यो पैसा नतिरी पनि हुन्छ, हुन्छ कि हुँदैन हेरौँ त। या उपचार के छ निःशुल्क छ कि पैसा लाग्दो रहेछ त, निःशुल्क रहेछ। यो चाहिँ के त मिल्ने कुरो भयो, हामीले खोज्ने चाहिँ के अरे नमिल्ने भनेपछि यो के त त्यसो भए यो त मिल्ने कुरो भयो नि त, मिल्ने कुरो भयो। एन्सर चाहिँ हामीले खोज्नु पऱ्यो नमिल्ने हो।
बेदाल भनेको प्रत्येक महिनामा यी भनेको 2 दिन, प्रत्येक महिनाको 2 दिन भनेको छ है, 2 दिन, प्रत्येक महिना 2 दिन उपचार पाउन सक्छ, प्रत्येक महिनाको 2 दिन उपचार पाउन सक्छ। र एकचोटि हेरौँ उपचार कति हो? प्रत्येक महिनाको दोस्रो आइतबार भनेपछि महिनामा एकपटक मात्रै हो नि त, महिनामा कति हो? एकपटक हो। त्यसो भए यो पनि यो चाहिँ के त मिलेन, मिल्यो त मिलेन। पछि नमिल्ने एन्सर कति रहेछ? 2 को रहेछ। हामीले खोज्ने नमिल्ने भनेको छ नि त होइन, तैपनि अरू पनि हेरौँ है त। योरी फ्युरोम्यान यदि कुक अथवा तपाईँको कुक चाहिँ सिक्ने हो भने 10 बजीसम्म जानुपर्छ, 10 बजीसम्म अरे कुक भनेपछि माथि जानु पऱ्यो, उपचार तल्लोमा 10 बजी हो रहेछ। यो चाहिँ के त मिल्ने कुरा भयो, हामीले हिजो नमिल्ने एन्सर छान्ने हो। 4ले भन्छ मेजु सुयोरी भनेको प्रत्येक हप्ताको बुधबारमा हाङ्गुक योरिल फेउरा भनेको कोरियन कुक चाहिँ फेउल्सु इसुन्दा सिक्न सकिन्छ। बुधबार, प्रत्येक बुधबार हो। हेरौँ त प्रत्येक मेजु प्रत्येक हप्ताको बुधबार भनेको छ, हेरौँ त प्रत्येक हप्ताको बुधबार चाहिँ के त 10 बजी त सिक्न सकिन्छ भनेपछि यो पनि मिल्ने हो। हामीले खोज्ने के अरे नमिल्ने हो। त्यही भएर एन्सर कति रहेछ अहिले चाहिँ 2 को रहेछ भन्ने कुरो बुझ्नु पऱ्यो है। ल मिल्ने मिल्ने 3टा रहेछ, नमिल्ने एउटा रहेछ। हामीले खोज्ने नै नमिल्ने खोज्ने हो नि त है। मिल्ने भनेर चाहिँ फेरि मिल्ने 3टा त एन्सर हुँदैन है। ल 12मा के रहेछ त हेरौँ। 12मा एकचोटि हेरौँ है त। आजिजी भनेको आजिजीले छिनन भनेको गत इरुइल भनेको आइतबार है। आजिजीले गत आइतबार छिङ्गुदुरीराङ साथीहरूसँग थुङसान खानुन्दे भनेको ट्रेकिङ गएको बेलामा अथवा हाइकिङ गएको बेलामा मान्जोक थेनुन भनेको सन्तुष्टि भएको, या सन्तुष्टि हुने रहेछ खासै सन्तुष्टि, मान्जोक भनेको सन्तुष्टि है, सन्तुष्टि अब हुने कुरा अथवा भएको भन्दा हुन्छ, हुने कुरालाई सन्तुष्टि हुने कुरालाई छान्नुहोस् भन्छ, अथवा उहाँ चाहिँ सन्तुष्टि के कुरामा सन्तुष्टि भयो त्यो कुरा छान्नुहोस् भन्छ क्या। सन्तुष्टि भन्ने के अरे सन्तुष्टि। अजिजीले गत आइतबारमा साथीहरूसँग ट्रेकिङ गएको बेलामा सन्तुष्टि भएको कुराले छान्नुहोस् भन्छ, के कुरामा सन्तुष्टि भयो भन्ने कुराहरू एकचोटि हेर है त। हेरौँ त्यसो भए अब यसले लेखेको छ छिनन इरुवेल भनेको गत आइतबार छिङ्गु दुरीराङ साथीहरूसँग, यो नदेख्नु तपाईँहरूले, थुङसान खानुन्दे ट्रेकिङ गएको बेलामा मान्जोक थेनुन खासी भनेको सन्तुष्टि भएको कुरा। केमा सन्तुष्टि बढी रहेछ त भन्दाखेरि मौसम ठिक छ भन्ने चाहिँ उसले सन्तुष्टि चाहिँ 1 नम्बर भएर छ, मौसम एकदम राम्रो छ, खुसी लागेको रहेछ। ख्यङची त्यहाँको दृश्य ठिक छ भन्ने दोस्रोमा रहेछ। खोङ्गी हावा पनि ठिक छ त्यहाँको भन्ने पनि रहेछ। अरू थोङसाङ खेक भन्छ पैदल यात्री, पैदल हिँड्छ नि मान्छेले, पैदल यात्री, पैदल यात्री पनि ठिकै छ भन्ने चाहिँ कति हो चौथोमा रहेछ, यो चाहिँ चौथो कुरो भयो। खाना पनि ठिकै छ भने चाहिँ उसको पाँचौँ रहेछ। त्यसो भएर है त। ल थुङसान खेक भने चाहिँ खासै थुङसान भने ट्रेकिङ, खेक भनेको त अब ग्राहक हो, यहाँ चाहिँ पैदल यात्री भन्नु पऱ्यो। थोङसान खेक भनेको पैदल यात्री भनेको के अरे पैदल यात्री, पैदल यात्री भनेको चाहिँ ट्रेकिङ जाने मान्छे भनेको ट्रेकिङ कर्ता, ट्रेकिङ कर्ता भन्ने भयो। पैदल यात्री छोआनु मन पराउने खासी कुरा चाहिँ छेल सक्छौँ सबैभन्दा कम छ अरे। पैदल यात्रीहरू मन पर्यो भनेर ऊ सन्तुष्टि भएको कुरा चाहिँ सबैभन्दा कम छ भन्दा पैदल यात्रीहरू अथवा पैदल गर्ने जुन तपाईँको ट्रेकिङकर्ताहरूलाई मन परायो भन्ने कुरामा सन्तुष्टि भएको कुरा सबैभन्दा कम छ भन्दा एकचोटि हेरौँ त। हो कि होइन? होइन रहेछ। के रहेछ त? उम्सिक रहेछ नि त। हो, त्यसो भए यो मिलेन। ल तिनवटा एन्सर एकचोटि भन्नुहोस्, तपाईँले अब मिलाइहाल्नुहुन्छ, कति सजिलो हुन्छ। त्यही भएर तपाईँले अहिलेदेखि प्रयास चाहिँ गरिराख्नु पऱ्यो है। ल के चाहिँ होला ल भन्नु। ल त्यसो भए दुईले भन्छ उम्सिकभन्दा खानाभन्दा खोङ्गीका मानी मन्जोक थेप्निदा थ्यात्ता भनेको छ। यो खाना छ नि, खानेकुरा उसले खानुभन्दा पनि हावापानी चाहिँ धेरै, हावापानीले चाहिँ धेरै सन्तुष्टि भयो भन्ने कुरा छ यहाँ चाहिँ। के भन्यो? खानाभन्दा चाहिँ हावापानीले चाहिँ सन्तुष्टि धेरै भयो भन्छ। खानाभन्दा हावापानीले धेरै सन्तुष्टि भयो, खाना हावापानी हो रहेछ। यो चाहिँ 8 कति 5मा, यो चाहिँ कति 3मा भनेपछि कुरो त यो मिल्यो त होइन, मिल्यो। ल खानाभन्दा चाहिँ के छ त हावापानीले धेरै सन्तुष्टि भयो मलाई भनेको छ उहाँले अजिजीले, भनेपछि के त एन्सर चाहिँ 2 गरेर तै पनि सुन्नु पऱ्यो, हेर्नु पऱ्यो। ख्याङ्ची आगमन दृश्य र यो दृश्य छ नि ख्याङ्ची दृश्य र नाल्सी जोङ्गे भन्ने मौसम मध्ये, दृश्य र मौसम मध्ये ख्याङ्चीका नोप्सुम्दा ख्याङ्ची चाहिँ धेरै छ अरे दृश्य चाहिँ धेरै छ भन्छौँ त होइन, के छ नाल्सी धेरै छ, त्यसो भए यो मिलेन। अर्कोमा छ उम्सी खाएको भने खाना र खोङ्गिरुल भनेको हावालाई हप्छासा भनेको चाहिँ खास चाहिँ के त मिलाएर भन्दा पनि हुन्छ, हाप्छा के त समायोजन गरेर अथवा समायोजन गरेर अथवा मिलाएर भनेको है। ल हप्छासा भनेको समायोजन गरेर अथवा मिलाएर भनेको है। ल फान इसाङ थेप्लिँदा भनेको आधाभन्दा धेरै हुन्छ भन्छ, के अरे आधा, फान भनेको आधा भन्दा धेरै हुन्छ भन्छ। आधा भन्ने बित्तिकै तपाईँले सर्कल जहिले पनि बुझौँ कि यो चाहिँ कतिको हुन्छ, 100को हुन्छ। 100को भनेपछि तपाईँलाई 50 भन्दा माथि हुनुपर्छ। फान भन्छ आधा आधा मात्रै, फान इसाङ भनेपछि 50 भन्दा माथि कम्ती पनि 50.5 चाहिँ हुनु पर्यो भन्ने कुरा भयो। त्यसो भए हेरौँ न त, मिलेको मिलेन। खाना र हावा जोडेर चाहिँ आधाभन्दा धेरै हुन्छ भनेपछि 50% हुनु पर्यो। त्यसो भए खाना चाहिँ 8% रहेछ, हावा कति छ 20 रहेछ। कति 20, जम्मा 28 मात्रै भयो। अब मिल्यो त मिलेन, त्यसो भए यो एन्सर भएन, किनभने पुगेन, आधै पुगेन होइन, आधाभन्दा बढी भन्न थाल्यो, त्यही भएर नमिलेको रहेछ भन्ने कुरो बुझ्नु पऱ्यो है त। ल एकचोटि हेर्दै गर्नु, नबुझेको कुरा छ भने तपाईँले के त कमेन्ट चाहिँ गर्नुपर्ने हो है त। ल त्यसो भए हामी जान्छौँ अब 12मा सक्यो, अब जाउँ 13तिर के छ हेरौँ। ल 13मा पनि हेरौँ। 13ले भनेको छ फिङखाने खाली ठाउँमा थुरगाल जाने हो छिर्ने खाजाङ आलमाजुन गसुल सबैले मिल्ने कुरालाई खोरोसिप्स्यो छान्नुहोस्। खाली ठाउँमा छिर्ने वा जाने सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस् भनेर भन्छ। छिनन्छु भनेको गत हप्ता, थोयोइल भनेको शनिबार, गत हप्ता शनिबार, सुयाङजाङे खात्ता वनहु पौडी खेल्ने ठाउँमा गएर आएपछि, के अरे पौडी खेल्ने ठाउँमा गएर आएपछि भनेको है, खात्ता भनेको गएर पास्ट टाइममा, अनि आएपछि। ल ल गत हप्ताको आइतबार शनिबार चाहिँ के अरे सुयाङ भनेको पौडी खेल्ने ठाउँमा भन्दा रहेछ, अथवा स्विमिङ पुलमा भने भयो होइन, पौडी खेल्ने ठाउँमा, पौडी खेल्ने ठाउँमा भन्दा भयो। चाङ भनेको चाहिँ ठाउँ भनेको क्या है, पौडी खेल्ने ठाउँमा गएर आएपछि। ल गत हप्तामा चाहिँ शनिबार पौडी खेलेर गएपछि, गत हप्ताको शनिबार पौडी खेल्ने ठाउँमा गएर आएपछि र यरिदो भनेको ज्वरो पनि, के अरे ज्वरो पनि आयो रे, ज्वरो पनि आयो भन्छ, ज्वरो पनि आयो खुरेछ, त्यसैले नेल भोलि फ्यौने हस्पिटलमा खाया हे हो जानुपर्छ अरे, जान्छु जानुपर्छ भनेर चाहिँ खाया गेस भने जानुपर्ने छ, खाया हे भने चाहिँ जानुपर्छ भनेको छ है। ल गत हप्ता शनिबार चाहिँ पौडी खेल्ने ठाउँमा गएर आएपछि चाहिँ ज्वरो पनि आयो, त्यसैले भोलि हस्पिटलमा जानुपर्छ अरे। त्यसै मोमी खरेवास शरीर चिलाएर, मोम भनेको शरीर है, ल शरीर चिलाएर, ल पत्ता लगाउँदै गर्ने एकचोटि, शरीर के अरे चिलाएर भनेको है, शरीर चिलाएर। अर्कोमा मोमी खरेबको शरीर चिलाएर, यो पनि शरीर चिलाएर हो फेरि। ल बुझौँ है त कुन चाहिँ हुन्छ त भन्ने कुराहरू। यरी इको भनेको ज्वरो भएर, ज्वरो भएर, यो पनि ज्वरो भएर नै हो फेरि। ल ल एन्सर पत्ता लगाउनु छिटो, यस्तो सजिलो छ। दुईवटा विशेषण भन्यो भने के लाउनुपर्छ भनेर मैले पढाइदिएँ भन्नुहोस् त। यदि विशेषण दुईटाले बताउनु पर्यो अथवा सम्बन्ध छैन भने के लाउने, सम्बन्ध छ भने के लाउनुपर्छ भन्ने कुरा तपाईँले पढिसक्नु भएको छ। भनेपछि एकचोटि पत्ता लगाउँदा के चाहिँ हो त, सम्बन्ध भयो भने के हो रे, सम्बन्ध नभए चाहिँ के हो भनेको थियो भन्नुहोस् त। हो त्यसो भए हेरौँ न त, गत हप्ता शनिबार चाहिँ पौडी खेल्ने ठाउँमा गएर आएपछि चाहिँ त्यो ज्वरो पनि आयो, त्यसैले भोलि हस्पिटल जानुपर्छ भन्यो। त्यसो भए हेरौँ है त, त्यसो भए अब फेरि ज्वरो पनि आएर, यहाँ हेर है त, ज्वरो भएर ज्वरो पनि आएर, ज्वरो भएर ज्वरो पनि आएर मिल्छ त? ज्वरो भएर ज्वरो पनि आएर भनेपछि ज्वरोको त दुइटा त कुरा मिलेन नि। अब त सिम्पल भयो नि त, अब दुइटा मात्रै तपाईँले मिलाउन सकिहाल्यो, के गाह्रो छ त? यहाँ फेरि ज्वरो भयो, ज्वरो भएर के अरे ज्वरो भएर भन्दैन भयो, ज्वरो भएर ज्वरो भएर ज्वरो पनि आयो, ज्वरो भएर ज्वरो पनि आयो भन्ने मिल्छ मिल्दैन? मिल्दैन दुइटा त इन्टु भयो। ल त्यसो भए त अब के गाह्रो छ त? हेरौँ, एउटा शरीर चिलाएर अर्को पनि शरीर चिलाएर, अब ज्वरो आउनु एउटा रोगको कुरा भयो, के अरे शरीर अब के हो त शरीर चिलाउनु पनि एउटा रोग भयो। दुईवटा तपाईँको रोगहरू भन्ने बेलामा के लाउने भनेको थियो? हो त्यसो भए के भयो? Go good. मोमी भनेको शरीर चिलाउँछ अनि भनेको, चिलाएर नभन्ने, अब चाहिँ शरीर भनेको चिलाउँछ अनि, हामीले हेर्दा खालि एरा एरा भन्ने पढाएको थियो तर फरक छ। शरीर चिलाउँछ अनि भन्ने दुईवटा भयो भने जहिले पनि के त गो, शरीर के अरे चिलाउँछ भन्नु पऱ्यो, के चिलाउँछ अनि हो। अघि चाहिँ चिलाएर भन्ने पर्छ क्या हामीले प्रायः जसो, त्यही भएर मैले अघि नै त्यस्तै लेखिदिएको हेर्नु त। शरीर पनि चिलाउँछ अनि ज्वरो पनि आयो, शरीर पनि चिलाउने काम भयो, ज्वरो पनि आउनु थाल्यो भन्न खोजेको। यो शरीर चिलाएर ज्वरो आउने भन्ने त किन ज्वरो आयो भनेर क्वेसन गरेर शरीर चिलाएर भन्ने कुरो हुँदैन, ज्वरो शरीर चिलाएर मात्रै ज्वरो आउँछ भन्ने कुरो हुँदैन है, कुरो बुझ्नु होला। यदि सम्बन्ध यदि किन भनेर क्वेसन गर्दाखेरि तपाईँको उत्तर आउँछ भने आशा आशा लाउने भनेको थियो, किन भनेर क्वेसन गऱ्यो भने के अरे उत्तर आउँछ भने आशा आउँछ लाउने बनाइदियो, नत्र नलाउने भने त हामीले सिम्पल कुरा त हामीले के अरे ग्रामरमा पढिसकेको थिएँ। किन ज्वरो आयो भन्यो भने त अब शरीर चिलाएर नि भन्ने हुन्छ त। कहिले त टाउको त्यत्तिकै टाउको दुखेर पनि ज्वरो आउँछ, कहिले त्यत्तिकै पनि ज्वरो आउन सक्छ क्या, कहिले खुट्टा सुनेर पनि ज्वरो आउँछ मान्छेलाई। खुट्टा सुन्यो, अब तपाईँको शरीरै चिलाएर मात्रै आउँछ भन्ने छैन, खुट्टा सुनेर पनि आउन सक्ला, घाउ सुनेर पनि ज्वरो आउन सक्ला। त्यही भएर दुईवटा विशेषण भएको बेलामा के लाउने भनेको थियो हामीले, दुईवटा अथवा रोगको कुरा गर्दा जहिले पनि के लाउनु भनेको थियो, गो लाउनुपर्छ भनेको थियो। तर खम्किए मात्रै त खम्किए खल्यसा भन्थ्यो होइन। हो, त्यसो भए अब यो चाहिँ एन्सर चाहिँ कति भइहाल्छ चाहिँ मोमी खरेबको भनेको ज्वरो के अरे शरीर पनि चिलाउँछ अनि दुईवटा कुरा, शरीर पनि चिलाउँछ अनि ज्वरो पनि आयो भनेको पनि पनि छ नि, शरीर पनि चिलाउँछ ज्वरो पनि आयो भनेपछि कुन लाउनुपर्छ रे, गो लाउनुपर्छ भन्ने कुरा बुझ्नुभयो है त। ल, शरीर चिलाएर काम गर्न सकेन भने त फेरि चिलाएर पनि हुन्छ, चिलाएर एकदमै सुत्नै सकेन भने चिलाएर हुन्छ फेरि होइन, शरीर चाहिँ पुरै चिलाएर सुत्नै पाइएन भन्ने चाहिँ मिल्छ त्यसरी पनि। अब सुत्न नपाउँदा रोग होइन नि फेरि, शरीर चिलाएर ए यस्तो गाह्रो भयो कि खाना खान मन पनि लागेन, शरीर चिलाएर बसी नसक्नु भयो भने चाहिँ के हुन्छ फेरि, खरेबस हुन्छ। एकदम विचार गर्ने है। ल 14मा हेरौँ के छ हेरौँ। 14ले भन्छ अझै भनेको हिजो फामबुत्थ रातिदेखि, हिजो रातिदेखि खेसो लगातार मरिदो आफूको भनेको टाउको भने दुख्छ अनि दुखेर नभन्ने, टाउको दुखेर खाना खान सकेन, अब टाउको दुखेर बान्ता आयो भने चाहिँ फेरि आशा लाग्छ फेरि। यहाँ दुईवटा कुरा हो, अघि माथिको हामीले सिकाएको त्यही हो। हेरौँ गो रहेछ नि त यहाँ पनि। अब टाउको दुखेर पखाला लाग्यो भन्ने बेला त यहाँ त के टाउको दुखेर टाउको दो पनि छ, अझ टाउको पनि के छ दुख्छ रहेछ, दुख्छ। अब चाहिँ दुखेर भन्न नभन्ने कि गो आयो भने एरा नभन्ने कहिले पनि। हामीले गो भन्छ एरा भनेर पढेको भएर कन्फ्युज भयो तपाईँ हामी, कुरो बुझ्नुभयो। अब त छ अनि यो त खुरीकोबाट आएको नि त, खुरीको भनेको अनि होइन र, गोबाट गयो त यो आएको त खुरीकोबाट। अर्को आशा थियो खुरेछ होइन, अर्को आशा अस भनेको एरा भनेर पढेको थियो, आशा अस अनि यस हेस वस पनि छँदैछ। यो चाहिँ के अरे एरा भनेको यसमा चाहिँ कारण हुन्छ, यसमा चाहिँ के त छ अनि के अरे छ अनि भन्ने हुन्छ। दुईवटा कामलाई जोड्ने बेला खुरीको लाउँछ भनेको थियो नि, हो त्यही भएर के त टाउको पनि दुख्छ अनि भन्ने के अरे टाउको पनि दुख्छ अनि दुईवटा रोगको कुरा भयो नि त। टाउको दुख्ने पनि एउटा रोग भयो, पखाला लाग्ने पनि एउटा चाहिँ लक्षण भयो भनौँ न, रोग त नभनौँ केही लक्षण भनौँ। टाउको दुख्यो एउटा के अरे तपाईँको के अरे पखाला पनि लाग्यो, दुईवटा लक्षण त भयो नि त। दुईवटा लक्षण भन्ने बेलामा के लाउनुपर्छ, गो लाउनुपर्छ भनेको बुझ्नु पऱ्यो है त। यहीबाट पनि हामी प्रश्न भइसक्यो। हेरौँ ल हेरौँ, हिजो रातिदेखि लगातार टाउको पनि दुख्छ अनि गोलाई चाहिँ अनि भन्ने खुरीको सर्टकट चाहिँ गो हो क्या। अर्कोमा अस अस यसको चाहिँ एरा भन्ने चाहिँ के हो त त्यो सम्बन्ध भएको हुन्छ, तर ठाउँमा सम्बन्ध हुँदैन, एरा लाग्छ भनेको थिएँ मैले है, राम्रो बुझ्नु होला। र टाउको दुख्छ अनि पखाला पनि चल्छ, सल्छ हाता भनेको गरे पखाला गरे भने पखाला पनि चल्छ। खुरेछ त्यसैले ओनुल भनेको आज इल्चिक चाँडै इरानासा उठेर, आज चाँडै उठेर डर ए भनेको म खाया खाया गेसयो जानु पर्नेछ, के भयो चाहिँ जानु के अरे पर्ने छ भन्ने कुरो भयो, के अरे जानु पर्ने छ, बाध्यता भयो नि त, खुसीले जान्छ त मान्छे, बाध्यता भएर जानुपर्ने छ भनेको कि बाध्यता भन्नुपर्छ भनेको त हो। त्यसो भए हिजो रातिदेखि लगातार के अरे टाउको पनि दुख्छ अनि पखाला पनि लाग्यो, त्यसैले आज के अरे चाँडै इरानासा उठेर खाया गेस जानुपर्ने छ। ल एन्सर भन्नु छङ्याङ वेक्वा हुन्छ कि नेक्वा हो कि सानबो इन्ग्वा रहेछ कि, त्यसो भए हानोइ इन्ग्वा के अरे हानोइ वान रहेछ, हानोइ वान। ल एन्सर भन्नुहोस् के चाहिँ हो त भन्नु त। ल त्यसो अब यो चाहिँ कोरियन प्रविधिको एउटा मेडिकल हो क्या, कोरियन प्रविधिबाट कोरियाको एउटा उपचार विधिको एउटा के अरे मेडिकल हो, कोरियन प्रविधि उपचार केन्द्र हो क्या चाहिँ। अरू ठाउँमा नभएको उनीहरूको आफ्नो हिसाबले बनाएको छ कि एउटा चाहिँ चाइनिजहरूले पनि गर्छ क्या त्यो। हुन त हामीले झारफुक कहिलेकाहीँ हामी विश्वास गर्दैनौँ धेरै जसो कुरा, म पनि विश्वास त गर्दिनँ, तर चाइनिजहरू कोरियामा यसो भेट्यो भने आन्सानतिर जानुपर्छ, आन्सानको त छेउछाउमा चाहिँ बस्यो भने झाँक्री पनि बसेको आउँदो रहेछ कि है, त्यस्तो कुराहरू पनि मैले देखेँ। हुन त कोरिया जस्तो फेमस त्यस्तो विकास देशमा त्यस्तो नहोला मैले सोचेको थिएँ, तर आन्सानकोतिर छेउतिर गयो भने झाँक्रीले फुकिरहेको पनि देख्छु कि। एउटा उपचार पद्धतिको एउटा विधि पनि छ कि त्यहाँ। त्यही भएर यस्तै गरी कोरियन प्रविधिको अथवा कोरियन पद्धतिको एउटा उपचार केन्द्र हो कि यो चाहिँ, उनीहरूको अर्कै खालको के त विशेष खालको उपचार गर्ने ठाउँ है। ल यो चाहिँ के त विशेष खालको कोरियाको के त प्रविधिको अथवा उनीहरूको पद्धतिबाट उपचार गरिने केन्द्रलाई हामीले यो भन्नु पर्यो।
हो, झाँक्री जस्तै फुकिरहेको छ कि, झाँक्री पनि हुन्छ, चाइनिज पनि झाँक्री हुँदो रहेछ क्या। अन्सान यक्को ठ्याक्कै अन्सानमा तपाईँको त्यो बङ्गाली रेस्टुरेन्टको पछाडितिर गयो भने ठ्याक्कै भेटिन्छ क्या, लगभग त्यस्तै मान्छेहरूले के त फुकिरहेको हुँदो रहेछ। उपचार विधि हामी त झाँक्रीको चाहिँ विश्वास गर्दैनौँ, तर उनीहरूले पनि के त मान्छेलाई टक्कै यसो सुताउने, ल कहीँ ज्यान दुखेको छ भने त्यहाँ माथि चाहिँ के त यो के भन्छ यो कुच्चो के कुच्चो हो, कुच्चो टक्क राखेर कुच्चो राखेर उपचार गर्छ त मान्छे पुरा ग्यास्ट्रिकले मान्छे मर्ला भने त कुच्चोलाई मजाले फुकिरहेको हुन्छ त। अनि यो चाहिँ एउटा उपचार पद्धति नै हो क्या। हामीले हेर्दा डक्टरको त्यो नगएसम्म त कहाँ हुन्छ भन्ने हुन्छ, तर त्यहाँ पनि त्यस्तो विकसित राष्ट्रमा त्यस्तो देखेँ क्या, मान्छे ग्यास्ट्रिक भएर यहाँ मान्छे थला परेछ, त्यहाँ चाहिँ कुच्चो मजाले गाडेर पुरै चाइनिजले झाँक्रीले मजाले फुकिरहेको छ, त्यो देख्दा ए बेकार गरेर जस्तो पनि लाग्छ। फेरि उनीहरूले त्यस्तो उपचार नभए त फेरि मान्छेहरू नआउनु पर्ने त होइन, हामीले गराएर हेरेन, अरूले गरेको देखेको है। त्यस्तो पनि हुन्छ, एउटा उपचार पद्धति हो क्या। त्यस्तो उपचार गरिने एउटा प्रविधिको कोरियाको उपचार केन्द्र हो चाहिँ। सनबिङ्ग भनेको प्रसुति विभाग, के अरे प्रसुति विभाग, प्रसुति विभाग बच्चाहरू पाउने ठाउँ हो। नेक्वा भनेको अन्तरङ्ग विभाग अथवा भित्री रोग विभाग भन्दैन भयो, रोग विभाग रहेछ। छङ्ग्याङ भनेको बाहिरी रोग विभाग अथवा ओइक्वा भनेको चाहिँ अपरेसन पनि हुन्छ होइन। यहाँ चाहिँ के भने छङ्ग्याङ भनेको हाड जोड्ने विभाग भनेको के अरे हाड जोड्ने विभाग। हाड जोड्ने भनेको अपरेसनबाटै गर्ने हो कि, कुरो बुझ्नुभयो, अपरेसनबाटै हाड जोड्ने हो प्रायः जसो। त्यही भएर यसलाई चाहिँ अपरेसन शाखा पनि भन्छ, शल्यक्रिया शाखा पनि भन्छ है, कुरो बुझ्नु होला। ल त्यसमा के चाहिँ होला त अब? त्यसो अब तपाईँको टाउको दुख्यो पखाला चल्यो भने त हाड अब टाउकोमा हड्डी कुरो भएन, केही चाहिँ एक्सिडेन्ट भएर चोट लाग्यो हुनु पऱ्यो, त्यसो भए सरी कुन हो त्यसो भए नेक भएर छ भित्री रोग विभाग है। ल भित्री रोग विभागमा जानु पऱ्यो। ल ल त्यसो भए 15मा एकचोटि हेरौँ है त, 15मा के चाहिँ हो त भन्ने कुरो हेरौँ। 15ले के भन्छ एकचोटि हेर है त। थम खुरु लिल्गो भनेको चाहिँ दिएको हरफलाई पढेर मुवासे थ्यान के को बारेको खुरिन्जी हरफ हो खुरेसिप्सो छान्नुहोस् रे। यो दिएको हरफलाई पढेर के को बारेको हरफ हो छान्नुहोस् भन्छ, के को बारेमा हरफ त भन्ने कुरो छान्नु पऱ्यो। हेसाइनन भनेको कम्पनीमा चाहिँ ह्युगेसिरिना भनेको आराम कक्षा, आराम गर्ने कोठा अथवा खुङ्ने सिक्ताङ भनेको भित्री के भयो क्यान्टिन। खुङ्ने सिक्ताङ भनेको थाहा छ हो, आफ्नो कम्पनीभित्र भएको क्यान्टिनलाई खुङ्ने सिक्ताङ भन्ने। फेरि आफूभन्दा बाहिरले के भन्छ अब चाहिँ यो के भन्नु पऱ्यो अब, के भन्नु पऱ्यो हो यावै सिक्ताङ हो, बाहिरी सिक्ताङ। जस्तै यो कम्पनीभित्र तपाईँ चाहिँ 3जना काम गर्ने मान्छे छ, त्यो भित्र क्यान्टिन चलायो भने क्यान्टिन चलाउने मान्छेलाई नाफा हुन्छ कि घाटा हुन्छ भनेको थियो, घाटा हुन्छ। त्यही भएर दुईवटा मात्रै कामदार भएको ठाउँमा उसले अब क्यान्टिन चलाएर कामै छैन नि हो। यस्तो अवस्थामा चाहिँ तपाईँ कहाँ जाने बाहिर, यो यसमा पनि क्यान्टिन छैन भने फेरि के हो त यहाँ पनि क्यान्टिन छैन भने यहाँ बाहिरतिर एउटा रेस्टुरेन्ट हुन्छ, यसमा गएर जम्मैले खाना खाने हो। फेरि कामदार धेरै छ, यहाँ चाहिँ 500 अथवा 50-60 नै भए पनि उसको आफ्नै क्यान्टिन छ भने चाहिँ यसलाई चाहिँ के भन्छ के भन्यो खुने सिक्ताङ भनेको भित्री क्यान्टिन, अथवा उसको कम्पनीभित्रै के त भएको क्यान्टिनले के भन्छ खुने सिक्ताङ भनेर भन्नु पऱ्यो है। छेरेक थानसिल भनेको त भयो फिटनेस रुम होइन, फिटनेस गर्ने ठाउँ, फिटनेस रुम भन्दैन भयो, कोठा भन्दैन भयो है। मान्छे फिटनेस गरेर दौडिने होइन, हाइकिङ गर्ने यस्तै होइन, माथि दौडेर उफ्रिने यस्तो कोठा। थुङ्गेन आदिमा चाहिँ थरुन सारेमागी अर्को मान्छेलाई फुल्के खामल छुची आन्तरोक भनेको फुल्के खामल भनेको असहज अथवा अप्ठ्यारो नदिने गरी, असहज नहुने गरी, असहज नहुने गरी अथवा असहज अप्ठ्यारो नदिने गरी अथवा नहुने गरी, अरूले बाधा नहुने गरी भन्दैन हुन्छ है। के अरे बाधा भन्दैन हुन्छ, बाधा नदिने गरी अथवा अप्ठ्यारोहरू नदिने गरी भनेको छ है। ल त्यसो भए असहज नहुने गरी अथवा बाधा नहुने गरी यो हे हामीले प्रयोग गर्नुपर्दछ भन्छ। अरूले बाधा अप्ठ्यारो नहुने गरी प्रयोग गर्नुपर्दछ रे। खुरीको अनि खगेसन त्यहाँ चाहिँ जुन ठाउँमा चाहिँ त्यहाँ चाहिँ होन्जास एक्लैले खिन भनेको लामो भनेको खिल्दाबाट खिन बनाएको नबसाएर ल कट्छ भनेको थियो नि होइन, खिल्दा भनेको लामो हुनु। अब हामीले उन नुन पढाएको थियौँ होइन, नआएपछि र के हो त कट्यो, ए फाच्छिन भनेको खिन यसरी भएको, खिन भनेको लामो भनेको है, लामो। सोफारेल भनेको सोफालाई, लामो सोफालाई, लामो सोफालाई छाची हागो भनेको रे उगडेर। लामो सोफा कोही त सोफामा सुत्ने चलन छ नि, यहाँ मान्छे बस्नु कता कता ऊ चाहिँ मजाले के लामो सिधा भएर मजाले पल्टी मारेको, कतिवटा मान्छे 4-5 जना मान्छे बस्नु आउँदा आफैले उगड्ने भयो नि त। लामो सोफालाई छाची हागो भनेको त ओगटेर, त्यसरी नुई इत्कन भनेको पल्टिने, पल्टेर बसिरहन्छ नि मान्छेहरू सोफामा पर्लङ्ग मजा बेडलाई जस्तो पल्टिन्छ कि, त्यसरी के त पल्टिराख्ने। अथवा इयरफोन भनेको इयरफोन भनेको कानमा लाउने इयरफोन चाहिँ किजी आङ्खो भनेको कानमा के अरे नलगाइकन, यसरी के चाहिँ नलगाइकन कोहीले त त्यत्तिकै रेडियो जस्तो बजाउँछ नि, पडङ डुङ बजायो भने अरूलाई अप्ठ्यारो हुन्छ।
हो, कानमा के इयरफोन अथवा ठिँडी चाहिँ नहालिकन स्मार्टफोनहरू भनेको स्मार्टफोन अहिले के स्क्रिनवाला फोनको फङ्सन भनेको त प्रसारणहरू गर्छ, विभिन्न किसिमको रेडियो कार्यक्रमहरू आउँछ नि, हो प्रसारणलाई अथवा प्रचार प्रसार भन्दा पनि या प्रसारण भन्दा भन्नु, प्रसारणलाई प्रसारण भनेको चाहिँ विभिन्न किसिमको कमेडीहरू आउला, तपाईँलाई के के हेरिरहेको हुन्छ नि त। हो फोन गत्तो भनेको हेर्ने कुराहरू पनि छोची हाल्छ त राम्रो हुँदैन भन्ने कुरा रहेछ है। ल अझ एकचोटि बुझौँ है त। हेसैनुन कम्पनीमा चाहिँ ह्युगेसिरिना होइन, कम्पनी त हो, त्यसमा आराम कक्ष हुन्छ, चिया खाने ठाउँ बस्न हुन्छ क्या, आराम कक्ष अथवा खुने सिक्ताङ भनेको त भित्र खाना खाने क्यान्टिन, छेरक थानसिलसिन भनेको चाहिँ फिटनेस रुम, मान्छेहरू फिटनेस गरेको कोठा, एनुन भनेको थुङ भनेको आदि, एनुन भनेको चाहिँ थरुन सारेमेके अर्को मान्छेलाई फुल्के खामुल छुची आन्दोलन भनेको असहज नदिने गरी, अरूलाई बाधा नहुने गरी भन्नु खोज्छ, अरूलाई बाधा अप्ठ्यारो नदिने गरी यो खेलाफ प्रयोग गर्नुपर्छ, एकदमै शान्त एकदम मिलाएर गर्नुपर्छ। खुरीको भनेको अनि खगियासनु त्यहाँ चाहिँ जुन तपाईँको यो भनेको ठाउँहरू क्या ह्युगेसिल भयो, खुनी सिक्ताङ यो फिटनेस कोठा, त्यहाँ चाहिँ होन्जासा एक्लैले खिन सोफा रुल भनेको ठुलो सोफालाई छाची आएको भने ओगटेर मान्छे बस्नु थियो, सोफामा तपाईँ पुरै लाम पछाड परेर सुत्यो भने अरू मान्छे बस्नु पाइयो त पाइएन, त्यही भन्नु खोज्छ है। सोफालाई ओगटेर नोइकन भनेको त पल्टिरहेको अथवा कोही त पल्टिरहेको हुन्छ, कोही निदाउँछ भने है। इयरफोन भनेको इयरफोन कानमा लगाउने इयरफोन चाहिँ किदा भन्छ, यो चाहिँ घुसाउनु होइन, नघुसाइकन स्मार्टफोनहरू भनेको स्मार्टफोन अथवा मोबाइलद्वारा चाहिँ फाङ्सोमल फोन भनेको प्रसारणहरू विभिन्न किसिमको कार्यक्रमहरू हेर्ने कुरा पनि राम्रो हुँदैन अथवा राम्रो छैन भनेर भन्छ है। ल एकचोटि एन्सर पत्ता लगाउनु त के को बारेमा कुरो गर्यो है, हामीले एकचोटि पत्ता लगाउँ न त। ल हेर्नुहोस् त के को बारेमा होला त। हो यसले भन्छ सायङ सिसल भनेको प्रयोग गर्ने सुविधाको सूचिक भनेको नियम रहेछ। खोङयोङ भनेको सार्वजनिक, सिसल भनेको सुविधा, सायङ भनेको सूचिक भनेको नियम। तब हेर्नु है, सार्वजनिक भनेको सबैले प्रयोग गर्ने हो चाहिँ सार्वजनिक सुविधा प्रयोग नियम रहेछ। के छ प्रयोग, सहयोग भनेको प्रयोग हो नि त होइन, प्रयोग के रहेछ अब नियमको बारेमा कुरो गरेको हो कि है। अर्को छ खुने सिक्ताङ भनेको भित्रीको क्यान्टिन, भित्री रेस्टुरेन्ट भन्दै भयो, भित्री क्यान्टिन भन्दै भयो, आफूले खाना खाने ठाउँ क्या क्यान्टिन है। अर्कोमा खिसुक्सा ख्वाल्ली भनेको त खिसुक्सा भनेको होस्टेलको रेखदेख होइन, होस्टेल रेखदेख कसरी रेखदेख गर्ने, कसरी सफा गर्ने भन्ने कुरो भयो यहाँ चाहिँ। अर्कोमा सामुसिल ख्वाल्ली फाप भनेको अफिस रेखदेख गर्ने तरिका रहेछ है। ल अफिस रेखदेखको तरिका भनेको छ। फप भनेको तरिका अथवा विधि भन्दा हुन्छ है, तरिका अथवा विधि भन्न पनि सकिन्छ। ल के को बारेमा कुरो गऱ्यो होला त त्यसो भए एक्लैले लामो सोफामा बस्नु हुँदैन होइन, अनि स्मार्टफोन चलाउने बेलामा चाहिँ कानभित्र ठेडे घुसाउनुपर्छ, अनि फिटनेस रुम अथवा भित्रीको कोठाहरूमा चाहिँ अरू मान्छेले के असहज गर्ने कामहरू गराउनु हुँदैन। भनेपछि अफिस चेक जाँच, अफिसलाई रेखदेख गर्ने तरिका हो त। अफिसलाई यसरी के त सरसफाइ गर्नु, काहीँ के फुटेछ कि चेक जाँच गर्ने यस्तो भनेको छ त छैन नि। अब यहाँ त के त मान्छेहरू पल्टिने अफिसमा त्यसरी पल्टिनु त होइन होला, सोफा पनि राखे होला नहोला होइन, त्यसो भए यो मिलेन। खिसुक्सा खल्ली भनेको खिसुक्सा भनेको होस्टेललाई रेखदेख मात्रै भन्छ। यहाँ चाहिँ खुनी सिक्ताङ पनि आएको छ, ह्युगेसिल आएको छ, छेराक थानसिल फिटनेस कोठाबाट खिसुक्साको मात्रै कुरो भएन, खुने सिक्ताङ रेस्टुरेन्टको मात्रै कुरो पनि भएन, के छ ह्युगेसिल छ, छेराक थानसिल फिटनेस रुमहरू पनि छ। भनेपछि एन्सर चाहिँ कति रहेछ चाहिँ एकको पो रहेछ भन्ने कुरो बुझ्नु पऱ्यो है त। सार्वजनिक रूपमा प्रयोग गर्ने सुविधाहरू नियम के प्रयोग गर्ने तरिका त त्यसरी पो गर्नुपर्छ होइन, त्यसरी पल्टिनु पनि हुँदैन रहेछ होइन, फिटनेस अथवा अरू मान्छेलाई असहज हुने गरी काम गर्नु पनि हुँदैन रहेछ, पल्टिराखेर पनि नहुँदो रहेछ भन्ने कुरो चाहिँ हामीले बुझ्नु पऱ्यो। भनेपछि एन्सर चाहिँ अहिले कतिको लगाउनु पऱ्यो हामीले, एकको चाहिँ एन्सर भयो भन्ने कुरा बुझ्नु पऱ्यो है त। ल त्यसो भए अब हामी जान्छौँ 16मा के छ हेरौँ है त। 16ले भन्छ छावे भनेको हाम्रो भनेको के अरे, हाम्रो भनेको है उरीको नोफेमाल, उरी भनेको त हामी हो हाम्रो, यसको नोफेमाल के छ त छवे भनेको छ है। छवे भनेको नि हाम्रो भनेको अरे, हाम्रो भनेको चाहिँ हाम्रो हामी पनि हुन्छ, हाम्रो है छैन हामी कम्पनी भन्दा पनि हाम्रो कम्पनीमा चाहिँ ठौलो दूरी सहकर्मीहरूले सरो एक आपसमा सेङ्गिरेदो भनेको जन्मदिनमा पनि छेङ्ग्या जुगो भनेको मिलाइदिएर अथवा तयार गरेर जन्मदिन पनि तयार गरेर है, जन्मदिन तयार गरेर खाच्चीसँगै मासिनु गत्तो भनेको मिठो चिज पनि मिठो कुरा पनि छाजु भगुरा प्राय खानको लागि खाम्निदा जान्छौँ। सबै मिलेरै कहिलेकाहीँ त कोही साथीको बर्थडे छ भने बाहिर टक्क खानाको लागि जाँदो रहेछ। खुरीको अनि ओइगुगिन खुल्लो जादुरुल भनेको विदेशी मजदुरलाई चाहिँ माने धेरै ख्याङ्न्य हगो भनेको प्रोत्साहन गरेर प्रोत्साहन दिँदो रहेछ है, प्रोत्साहन राम्रो काम गर्छ भनेर क्या प्रोत्साहन 하고 भनेको गरेर, प्रोत्साहन गरेर अथवा गर्छ अनि भन्दा पनि हुन्छ है, प्रोत्साहन गर्छ अनि पनि हुन्छ, गर्छ अनि। फेर हे छोयो भनेको ख्याल गर्छन्, केयर गर्छन् भनेको है, ख्याल गरिदिन्छन् रे, गरिदिन्छन्। विदेशी हो होइन, खाना खाए खाएन, बिरामी छ किन, यस्तो कुराहरू पनि गर्छ अरे है। आफूल तेदो भनेको बिरामी भयो बेला पनि हामी विदेशीलाई बिरामी भयो भने फान्जाङनिमी भनेको क्याप्टेनजीले फ्याङवाने खाच्छी भनेको हस्पिटलसँगै खा जुसियो भनेको गइदिनुहुन्छ, जुसियो त नुहोस् पनि हुन्छ, हुन्छ पनि हुन्छ नि, हो दिनुहुन्छ, गइदिनुहुन्छ। यो चाहिँ नुहोस् गइदिनुहोस् भन्ने कुरो भएन, गइदिनुहुन्छ, नुहोस् पनि हुन्छ भने गइदिनुहोस् भन्दा पनि गइदिनुहुन्छ भन्ने कुरो भयो। अझ पनि हेर है त, छाउै भनेको हाम्रो 회사에는 कम्पनीमा चाहिँ थोङ्लोदुरी सहकर्मीहरूले तपाईँको काम गर्ने साथीहरूले चाहिँ सरो एक बासमा सिङ्गिरितो भनेको जन्मदिनमा पनि छेङ्ग्या जोगो भने मिलाइदिएर जन्मदिन पनि एकदम तयार गर्ने के, भोलि यसको बर्थडे आउँदैछ अब उसले खुसी बनाउनु पऱ्यो, यस्तो कुराहरू तयारी गरेर खाच्छीसँगै मासिनु गत्तो मिठो चिज र मिठो खानेकुरा पनि छाजु मगुरा प्रायः खानको लागि खामिदा जान्छौँ अथवा रेस्टुरेन्टतिर भोलि साथीको बर्थडे छ, बर्थडे सेलिब्रेसन गर्नको लागि बाहिर जाउँ न त अथवा साथीको कोठामा जाउँ न त भनेर जान्छ अरे सँगै है। खुरिगो अनि ओइगुकिन खुल्लो जदुरी, ओइगुकिन खुल्लो दुरुन भनेको विदेशी मजदुरहरूलाई चाहिँ मानि धेरै छ्याङ्ना हे छुगो भनेको प्रोत्साहन गरिदिन्छ अरे अथवा उसले हौसला दिन्छ, ल राम्रो गर्यो भाइले, हौसला भन्दै हुन्छ है, प्रोत्साहन लेख्यो अथवा हौसला भन्नु भयो होइन, ल हौसला है, हौसला दिन्छ अरे, ठिक छ यसले राम्रो काम गर्छ भनेर फेर हे छोयो भनेको ख्याल गरिदिन्छन् अथवा विचार गरिदिन्छन् होइन। आफूले त बिरामी भयो भने पनि फन्जाङनिमी क्याप्टेनजीले भ्याउने खाच्ची हस्पिटलसँगै खाजुसियो गइदिनुहुन्छ अरे। ल के को बारेमा कुरो गरेर एकचोटि हेरौँ है त एन्सर। अब हामीले एन्सर पत्ता लगाउनु पर्ने हुन्छ। एकले भन्छ थुङ्लो किरी खाल्दोङ भनेको के हो रे? थुङ्लो किरी खाल्दोङ के हो? ल तपाईँले एन्सर पत्ता लगाउनु है। छिकचाङे 환경 के हो यसको मतलब? अर्को छिकचाङे फुनुगी के हो? थुङ्लोवाए ख्वान्गे। ल के चाहिँ हो त? अब म नेपाली भन्छु है त। थोङ्लोदुलकिरी खाल्दोङ भनेको सहकर्मी हुन्छ नि तपाईँ काम गर्ने सहकर्मी बिचको मनमुटाव। ल मिनिङ आयो त आउने हो, त्यही भएर के हो त तपाईँले मिनिङ पढ्नु पऱ्यो। सहकर्मी बिचको मनमुटाव कहिलेकाहीँ तपाईँको त कहिलेकाहीँ बाजाबाज गर्छ यस्तै। चिक्चाङे अन्ज्याङ कार्यस्थलको वातावरण रहेछ, के अरे कार्यस्थलको वातावरण, कार्यस्थलको वातावरण, काम गर्ने ठाउँको वातावरण, यो पनि काम गर्ने ठाउँको वातावरण, दुइटै हो। ल भन्नु है, यो पनि कार्यस्थलको वातावरण रहेछ, यो पनि कार्यस्थलको वातावरण। ल एन्सर पत्ता लगाउँदा तपाईँको थोङ्लोवाए ख्वाङ्गे सहकर्मीसँगको सम्बन्ध अरे। ल सहकर्मी के छ सँगको सम्बन्ध भन्छ, सहकर्मीसँगको सम्बन्ध भनेको छ। त्यसो भए एक्चुअली हेरौँ न त के चाहिँ के सम्बन्धको कुरा होला त त्यो सहकर्मीसँगको सम्बन्ध भन्छ। सहकर्मीले यसरी दिन्छ, यसरी गर्दा मलाई राम्रो माया गर्छ, यस्तो मात्रै हुनुपर्थ्यो। अब यहाँ के छ फेरि फन्जाङनिमको कुरो पनि छ नि, क्याप्टेनजी पनि हस्पिटल गइदिनुहुन्छ भनेपछि उहाँ त सहकर्मी होइन होला त फेरि क्याप्टेनजी पनि। अनि विदेशी मजदुरले यसरी गर्दा हाम्रो कम्पनीले विदेशी मजदुरलाई प्रोत्साहन अथवा के अरे हौसला पनि दिन्छ, अनि ख्याल गर्छन् भनेपछि यहाँ त क्याप्टेनजी भनेपछि अब यो त मिलेन, सम्बन्ध यस्तो छ भन्ने कुरो भयो। अब यो दुईवटा, अब यहाँ चाहिँ के त थुङ्लो किरी खाल्दोङ मनमुटाव झगडा भएको भन्ने कुरै छैन। त्यसो भए दुईवटामा हेर्नुहोस्, वातावरण त वातावरण हो, के को वातावरण के लाग्छ, कुन वातावरण कुन लाग्छ भन्ने कुरा थाहा हुनु पऱ्यो। ल त्यसो भए एन्सर भन्नुहोस् कुन चाहिँ हो त? 2 र 3 मध्ये एउटा त पक्कै हो, तर कुन चाहिँ हो भन्नु ल। हो इक्जाममा तपाईँले जहिले आउँदा पनि यो चाहिँ हो कि हो कि जस्तो आउँछ, दुइटै चाहिँ अलि अलि फरकै आउँछ। ल कार्यस्थलको वातावरण हो नि दुइटै, त्यसो भए कुन चाहिँ हो? त्यसो भए अब हो मानवले गरिने व्यवहारलाई के भन्छ? फुनुकी भन्छ। मान्छेले गरेको कुरा हो नि त यो त, मानवले गरिने व्यवहारलाई फुनुकी हो। हुन्ज्याङ त यो पनि वातावरण हो, तर किन अटोमेटिक रूपमा काम गर्दै गयो भने धुलो भयो, धुवाँ भयो, अथवा तपाईँ केही भयो भने त वान्ज्याङमा जाने भयो। फेरि यो फुनुकी मान्छेले गर्ने व्यवहारलाई के भन्छ, मानवले गर्ने व्यवहारलाई के भन्छ अरे फुनुकी भनेर भन्छ। बुझ्नु है, यो पनि कार्यस्थलको वातावरण हो, यो पनि कार्यस्थलको वातावरण। तपाईँले यसरी बिचमा हालिदियो भने कहिले झुक्किन सक्छ, दुइटै वातावरण हो त भनेपछि मानवबाट गरिने व्यवहारलाई फुनुकी भने, फेरि मानवले गर्न त गरेको अटोमेटिक रूपमा कहिले धुलो हुँदै जानु, धुवाहरू हुनु होइन, कहिले कहिले नेम्सी गन्ध धेरै आइदिनु होइन, यस्तो भयो भने चाहिँ के त वान्ज्याङमा जान्छ। नेम्सी अब गन्ध त मान्छेले होस् गन्ध आओस् भनेर गरेको होइन, काम गर्दा गर्दै गन्ध आउने हो त्यो। धुवा पनि पुरै कम्पनीको धुवा होस् भन्ने होइन, काम गर्दै धुवा आउने हो, त्यो त होस् भनेर गरेको होइन नि त। यो त मान्छेले जानी जानी गरेको अथवा मान्छेले के त मान्छेको आफ्नो व्यवहारले गरिने बुनुकीले चाहिँ वातावरण मान्छेले मानवबाट बनाएको हो। यो चाहिँ अटोमेटिक हो, मानवले त मानवले हो, तर अटोमेटिक हुँदै जानु वातावरण भन्ने अर्थ लाग्छ है। ल त्यसो भए अब हामी यसलाई अब एन्सर चाहिँ 3 को है। ल एकदमै ध्यान दिएर पढ्नु होला है। ल त्यसो भए अब 7मा पनि एकचोटि हेरौँ है त। ए 17मा थाम खुरुलिलको भनेको दिएको हरफलाई पढेर नेङ्गवा विशेषणका खाथुन गसोल उस्तै कुरालाई खोरसिप्सी छान्नुहोस् रे। दिएको हरफलाई पढ्ने अनि विशेषण उस्तै कुरा छान्नुहोस् भन्छ है। छिक्चाङने भनेको कार्यस्थलभित्रको संयोजन भनेको यौन पीडन हैन, यौन दुर्व्यवहार अथवा यौन पीडन भनिन्छ है। ल कार्यस्थलभित्रको यौन पीडन चाहिँ छिक्चाङ एसा भनेको कार्यस्थलमा चाहिँ फलसँग हान्नु देखा पर्ने, कार्यस्थलमा देखा पर्ने संजगिन खुरुप भनेको त यौनजन्य के त अब चाहिँ के त यौनजन्य के भन्नु पर्यो अब दुर्व्यवहार भनिनुहुन्छ। यौनजन्य के भन्यो हामीले अब यसलाई चाहिँ के भन्छ यौन दुर्व्यवहारै भनिन्छ। यौनजन्य यो माथिको यौन पीडन भन्छ चाहिँ यौनजन्य दुर्व्यवहार भनिन्छ। यो चाहिँ यौन पीडन भन्ने, यो चाहिँ यौनजन्य यौन दुर्व्यवहार भन्ने। ल यौन दुर्व्यवहार, ल यौन दुर्व्यवहार भन्ने भयो है। यौन दुर्व्यवहार अब चाहिँ खाङ्गो भने चाहिँ दबाब पनि हो। अब यहाँ चाहिँ के त यौनजन्य जबरजस्ती, संजग भने यौनजन्य नै है, यौन जबरजस्ती, यौन जबरजस्ती भन्दा पनि ल जबरजस्ती होइन। तपाईँलाई त्यो आउँदैन यो च्याप्टरको भनेर होइन, पढ्नु त पर्छ नि। भोलि तपाईँको कोरियामा पनि काम लाग्छ, इक्जाममा के थाहा नआउन सक्छ कि होइन, आउँदैन भन्ने होइन, पढ्नुपर्छ है। यौन दुर्व्यवहार, यौन दुर्व्यवहार, यौन जबरजस्ती है, यो चाहिँ यौन पीडन। मालहाम्दा भनेको त्यसलाई भनिन्छ अरे होइन। एकचोटि हेर है त। त्यसमा यौन पीडन भनेको चाहिँ के हो भने चाहिँ कार्यस्थलको यौन पीडन भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ कार्यस्थलको यौन पीडन भनेको के हो भने चाहिँ कार्यस्थलको यौन पीडन भन्ने चाहिँ कार्यस्थलमा देखा पर्ने वा उत्पन्न हुने यौनजन्य दुर्व्यवहार अथवा यौनजन्य जबरजस्तीलाई भन्दो रहेछ। केलाई भन्छ? यौनजन्य जबरजस्ती, यौनजन्य दुर्व्यवहारलाई चाहिँ यौन पीडन भन्दो रहेछ भन्ने कुरो बुझ्नु पऱ्यो। कुरा अझै बुझौँ। शिक्षकले भने कार्यस्थलको यौन दुर्व्यवहार भनेको चाहिँ यौन पीडन भनेको चाहिँ के हो त भन्ने भने चाहिँ यौन पीडन भनेको चाहिँ कार्यस्थलभित्रमा देखा पर्ने यौन दुर्व्यवहार र यौन जबरजस्तीलाई भनिन्छ भनेको छ है। ल त्यसपछि अब चाहिँ हेरौँ। इनुन भनेको यो चाहिँ भनेको, यो चाहिँ भनेको है, यो चाहिँ यो यौन पीडन चाहिँ भनेको यो यौन पीडन चाहिँ सँगसँगै यौनजन्य, यौनजन्य भन्दै चाहिँ यौन दुर्व्यवहार जस्तो यौनजन्य हो क्या, यौनजन्य भाषा, अना भनेको भाषा, कोहीले चाहिँ ठट्टा गर्दा गर्दै त्यस्तै कुरा ल्याउँछ नि होइन, यौनजन्य भाषा। हेङदोङ भनेको क्रियाकलाप, कोहीले मुख मात्रै पनि भन्छ, फेरि हातले हातको पनि चलाउन सक्छ। वान्छे आनन्द भनेको चाहिँ नचाहेको भनेर नचाहिने अथवा काम नलाग्ने अथवा यो चाहिँ नचाहिने, वान हात चाहनु, वान्छे नचाहिने खालको, नचाहिने खालको। सिन्चे छपछोक भनेको शरीर छुवाई पनि गर्छ, कोही मान्छे शरीर छुवाई पनि गर्न सक्छ है। थुङ्गुल भनेको आदि फर्म चाहिँ समावेश हुन्छ है, आदि समावेश हुन सक्छ, त्यहाँ समावेश हुन्छ भन्दैन भयो है, आदि समावेश हुन्छ। ल त्यसो भए सँगै भनेको यौन पीडन चाहिँ जुन यौन पीडन चाहिँ फिएजागे भनेको पीडितलाई, कसलाई? पीडितलाई रहेछ। के चाहिँ तपाईँ लेख्ने है त, पीडित हुन्छ नि बिचरा, पीडितलाई फिएजागे पीडितलाई सिमगाको खान भनेको कडा, कडा भन्दै पनि हुन्छ अथवा के अरे गम्भीर भन्दै हुन्छ है, गम्भीर, गम्भीर। त्यसो भए अब के छ छङसिङ छक भनेको त मानसिक, गम्भीर मानसिक। खोङदोङ छुल सिस्टम त मानसिक दुखाइ हुनसक्छ अरे, मानसिक दुखाइ हुनसक्छ, पिर धेरै पर्छ भनेको है, दुखाइ दिन सक्छ भने है, मानसिक दुखाइ दिन सक्छ भने, दिन सक्छ भने अथवा सक्छ अनि पनि हुन्छ है। शिक्षण फुनुकी रोल भनेको कार्यस्थलको वातावरण, यो मानवले गर्ने व्यवहारलाई फुनुकी भनेको थियो भर्खरै कुरो बुझ्नुभयो, मानवले गर्ने व्यवहारलाई फुनुकी रोल। नापुगे खराब चाहिँ मान्दुमिदा बनाइन्छ। अब कार्यस्थल पनि नराम्रो वातावरण बन्यो नि त होइन, यस्तो हो के त यस्तो कुराहरू गर्छ अरे, यस्तो कुरा मान्छेहरूले यस्तो व्यवहार गर्छ अरे भन्ने कुरा चाहिँ। यी रोल भनेको यसलाई एवं हकी उही है भनेको रोकथाम गर्नको लागि, यसलाई अब रोकथाम गर्नु पऱ्यो। यस्तो कसलाई रोकथाम गर्ने कसरी भन्ने कुराहरू फेसानुन कम्पनी चाहिँ सँगैरोङ एवाङ भनेको यौनजन्य दुर्व्यवहारको एवाङ भनेको रोकथाम, यौन दुर्व्यवहारको रोकथाम भनेको है, रोकथाम भनेको रोकथाम कसरी गर्ने भन्ने कुराहरू। रोकथामलाई छोयुगुल भनेको तालिम चाहिँ सिलसे हगो भनेको लागू गरेर, तालिम के अरे कार्यान्वयन गरेर भन्ने हुन्छ, तालिम लागू गरेर भन्ने हुन्छ, गरिरहेको छ अरे, गर्दैछन् भन्दो रहेछ है। ल एकचोटि राम्ररी बुझौँ है त। 40 पेजको यो के अरे कति पार्टको हाम्रो अहिले चाहिँ पहिलाको 40 थियो, अहिले चाहिँ 25 मा है कति हुन्छ है, बुझ्नु होला। ल कार्यस्थलभित्रको यौन दुर्व्यवहार चाहिँ, कार्यस्थलभित्रको यौन पीडन चाहिँ है, कार्यस्थलको यौन पीडन चाहिँ अथवा मान्छेले गर्दा यौनजन्य भाषाबाट मान्छेले दुःख दिने कुरा चाहिँ भनेको क्या, ल कार्यस्थलभित्रको यौन पीडन चाहिँ छिक्चङएसा कार्यस्थलभित्रमा फाल्सिङहानु देखा पर्ने अथवा उत्पन्न हुने। त्यसपछि संजगिन खोड्युब इन भनेको यौन दुर्व्यवहार अथवा इन भनेको यौन दुर्व्यवहार अथवा है यौन दुर्व्यवहार अथवा अर्को संजगिन यौन दुर्व्यवहार यौनजन्य खाङयुरुल भनेको जबरजस्तीलाई मारहामिता भनिन्छ। त्यसपछि सँगैरुङ भनेको यौन पीडन भन्छ के हो त भन्दा चाहिँ यौन पीडन भन्छ कार्यस्थलभित्र देखा पर्ने यौन दुर्व्यवहार अथवा यौनजन्य जबरजस्तीलाई भन्दो रहेछ, यौन दुर्व्यवहार त्यसले भन्दो रहेछ भन्ने कुरो बुझ्नु पऱ्यो। यिनीहरू भनेकोले यसलाई चाहिँ सँगजगिन भनेको यौनजन्य अनाना भनेको भाषा अथवा यौनजन्य भाषा कोहीले भाषाबाट प्रहार गर्छ नि सुरुमा होइन हो भाषा अथवा हेङदुङ भन्ने क्रियाकलाप वान्छी आने भनेको नचाहिने अथवा के हो त त्यो के हो त गर्न नहुने कुराबाट सिन्से छपछोक भनेको रे शरीर छुवाई गर्ने थुङ्गुल आदि फुवा माप्ने तपाईँको समावेश हुन्छ त्यसमा भनेको छ है। यौनजन्य दुर्व्यवहार सबै कुराहरू समावेश भयो, भाषाले भने पनि यौन दुर्व्यवहारै हो त्यो कुरो बुझ्नुभयो, अरूले पीडा दिने कुरा भयो नि त। ल सँगै यौन पीडन चाहिँ फिएजागे भने पीडितलाई, पीडित हुन्छ नि जुन तपाईँ दुःख पाउने मान्छे हो, पीडितलाई चाहिँ सिमगाखान छङसिनक भनेको चाहिँ गम्भीर खालको यो चाहिँ छङसिनजक भनेको चाहिँ मानसिक गम्भीर खालको मानसिक खोथो भनेको दुखाइ, मानसिक दुखाइ चाहिँ छुलसुसिमदा हुनसक्छ। अथवा यो पीडितलाई धेरै मान्छेले टेन्सन तनाव हुन्छ कि एकदम के दिमागमा एकदम के भन्छ दुःख हुन्छ भनेको, अथवा के मानसिक रूपमा के त धेरै दुःख हुन्छ, मानसिक रूपमा उसलाई डर हुन्छ, मानसिक रूपमा उसलाई चाहिँ एकदम डर अथवा एकदमै पीडा हुन्छ भनेको मानसिक पीडा भन्नुहुन्छ है। मानसिक पीडा चाहिँ दिन सकिन्छ। अनि शिक्षक पुनर्निर्माण भनेको कार्यस्थलको वातावरण अब राम्रो भयो त, फलानु मान्छे यस्तो रे फलानु मान्छे यस्तो भने राम्रो भएन, कार्यस्थलको वातावरण चाहिँ नापुके माध्यम त नराम्रो बनाइदिन्छ, अरूले पनि यस्तो कम्पनी रहेछ भन्ने हुन्छ, अरूले पनि डर हुन्छ, एकजना गम्भीर पीडितलाई पऱ्यो अरूले पनि के त उल्टो डर हुन्छ नि हो, त्यही भएर वातावरण नराम्रो हुनसक्छ। अनि एकजना मान्छे दुर्व्यवहार गरेर त्यसलाई पुलिसले लगेर भोलि अर्को मान्छे पनि फेरि भोलि मलाई पनि अब अरू लेडीसँग कुरो गर्दा समाउँछ कि भन्ने डर पनि हुन्छ होला, पुलिसले समात्छ कि लान्छ कि भन्ने कुरो पनि हुन्छ। अनि अरू लेडिसले डर फिल भएपछि अब कार्यस्थलको वातावरण राम्रो भयो त भएन नि है, बनाइदिन्छ अरे। इरुल भनेको यसलाई चाहिँ एबाङहागी उहे भनेको रोकथाम गर्नको लागि, अब यसलाई कसरी रोकथाम गर्ने भन्नको लागि चाहिँ फेसाइनोन भनेको कम्पनी चाहिँ सँगै भनेको यौन दुर्व्यवहार एबाङ भनेको रोकथामको तालिम होइन, एबाङ भनेको रोकथाम है, यौन दुर्व्यवहारको एबाङ रोकथामको खोइको तालिम चाहिँ सिलसिलाको भनेर लागू हागुसिमदा भनेको गरिरहेको छ, लागू गर्दैछ। कसरी चाहिँ योबाट बस्ने त, कसरी चाहिँ कामदारहरूले के स्वतन्त्र रूपले ढुक्कले काम गर्ने, नडराइकन काम गर्ने हो त भन्ने कुरा पनि रहेछ। एकचोटि हेरौँ है त, मिल्ने कुरा हेर्नु पऱ्यो। ए खाथुन बस्दै भनेको छ। सँगै यौन दुर्व्यवहार चाहिँ मुन्जेगा समस्या फाल्सेङ हामीया देखा पऱ्यो भने, ल यौन दुर्व्यवहारको समस्या देखा पऱ्यो भने सँगैरुङ एबाङ भनेको यौन दुर्व्यवहार रोकथामको खोयुगोल तालिम चाहिँ हामीदा गर्छन् भन्छ यसले। एन्सर पत्ता लगाउनुको तपाईँको सँगैरुङ यौन दुर्व्यवहार चाहिँ सिन्चे छपछोकमा भनेको शरीर छुवाइले मात्रै फर्म हामीदा समावेश गर्छ भन्ने चाहिँ यसले। शिक्षक भुनुकीका कार्यस्थलको वातावरण चाहिँ नापुम्य नराम्रो अथवा खराब भयो भने सँगै भनेको यौन दुर्व्यवहार चाहिँ फल्सिङ हाल्सुसुन्दा देखा पर्न सक्छ भन्ने कुरो छ। अर्को सँगै यौन दुर्व्यवहार चाहिँ फिएजागे भने पीडितलाई खुन भनेको ठुलो, त्यसभए छङसिनछक भनेको त मानसिक खोदोङ भनेको मानसिक दुखाइ चाहिँ दिन सक्छ अथवा मानसिक पीडा दिन सक्छ, तपाईँ मानसिक पीडा दिन सक्छ भन्ने लेख्नु ल, मानसिक पीडा दिन सक्छ भनेको। भोलिपल्ट डरले काम गर्नु पनि नसक्ला होइन, यस्तो दुर्व्यवहार भयो भने होइन, बिचरा होइन, त्यस्तो कुराहरू। ल एन्सर कुन चाहिँ हुन्छ तपाईँको विचार? ल एकचोटि भन्नुहोस् त एन्सर कुन रहेछ? हो त्यसो भए एकले भन्छ सँगै यौन दुर्व्यवहार चाहिँ यौन दुर्व्यवहारको समस्या चाहिँ देखा पऱ्यो भने यौन दुर्व्यवहार रोकथामको तालिम गर्छ, देखा पऱ्यो भने मात्रै हो त। यसले के भन्छ पहिला नै के त रोकथाम गर्नको लागि पहिला नै हो नि रोकथाम। अब तपाईँको त्यो भन्दा भइसकेपछि तालिमको कुरो भन्दा पनि त्योभन्दा पहिला नै तालिम गराउँछ कि। अब कुनै पनि त्यस्तो भयो अब चाहिँ तालिम दिने भन्ने कुरो हुन्न, पहिला नै के हो त यसलाई रोकथाम गर्नको लागि चाहिँ यौन दुर्व्यवहारको तालिम चाहिँ लागू गरिरहेको छ, पहिला नै भन्छ है, त्यस्तो कुराहरू भयो, त्यही भएर यो मिलेन। अर्कोमा सँगै यौन दुर्व्यवहार चाहिँ सिन्चे छपछोक मान्नुको शरीर छुवाइलाई मात्रै समावेश भएको हुन्छ। यौन दुर्व्यवहार शरीर छुवाई मात्रै नभइकन तपाईँले मुखले भन्नु पनि यौन दुर्व्यवहारै हो, अरूले जबरजस्ती दबाब दिनु पनि तपाईँको त यहाँ के हेर्नु त यौन दुर्व्यवहारको दबाब दिनु, जबरजस्ती खालको भन्नु पनि यौन दुर्व्यवहारै हो। यहाँ चाहिँ के भनेको छ भने यौन दुर्व्यवहार चाहिँ शरीर छुवाइलाई मात्रै समावेश भएको हुन्छ होइन, तपाईँले मुखले भन्नु पनि यो एउटा यौन दुर्व्यवहारै हो, त्यही भएर यो नमिल्नेछ। शिक्षक भुनुकीका भनेको कार्यस्थलको वातावरण नापुम्य नराम्रो भयो भने सँगै यौन दुर्व्यवहार चाहिँ फाल्सेङ आल्सेङ देखा पर्न सक्छ। कार्यस्थलको के अरे वातावरण नराम्रो भयो भने होइन नि त, कार्यस्थलको वातावरण राम्रो नराम्रो भए पनि तर राम्रै वातावरण भए पनि कहिलेकाहीँ त्यसैले चाहिँ जुन यौन दुर्व्यवहार गर्छ त्यसपछि चाहिँ वातावरण नराम्रो बनाउने हो। यसले भन्छ कार्यस्थल वातावरण नराम्रो भयो भने चाहिँ यौन दुर्व्यवहार देखा पर्न सक्छ होइन। यौन दुर्व्यवहार चाहिँ देखा पऱ्यो भने चाहिँ यदि यौन दुर्व्यवहार देखा पऱ्यो भने चाहिँ कार्यस्थलको वातावरण चाहिँ नराम्रो हुन्छ, त्यही भएर यो नमिलेको है त।
अर्कोमा सँगै रुङ्गल भनेको यौन दुर्व्यवहार चाहिँ फिएजा हे भने पीडितलाई खुन भनेको ठुलो, त्यसपछि छङसिनछक भनेको मानसिक, खोतोङ्गल भनेको पीडा दिन सक्छ, हो कि हो। यौन दुर्व्यवहारले जुन पीडित छ त्यसलाई त डर फिल हुन्छ, भोलिबाट कामै नगरौँ कि, कोही मान्छेहरूले कहिले कतिपयले के त बिचरा सहन नसकेर सुसाइड गर्ने कुरा पनि नेपालमा दोहोरिरहेछ, तर त्यति डराउँदो हुँदैन, तर मान्छेहरू त्यस्तो पनि गर्छन्। अनि मानसिक पीडा भनेको चाहिँ के त डिप्रेसनवाला चाहिँ पनि हुनसक्छ भनेको। त्यही भएर के त जबरजस्ती भन्नु पनि भएन होइन, तपाईँले भाषा बोल्दा पनि राम्रो बोल्नु पऱ्यो साथीभाइ दिदीबहिनीहरूलाई होइन, त्यस्तो कुराहरू भयो। यो त तपाईँहरूले अब पछि गरी पास भएर गयो भने इन्सामा पनि सिकाउँछ होला जस्तो लाग्छ। अहिले चाहिँ पहिले चाहिँ सिकाउँदै थियो, अहिले चाहिँ न त्यो पनि होला, ट्रेनिङ दिन्छ जस्तो लाग्छ यो चाहिँ। पहिला हाम्रो पालामा चाहिँ थिएन त्यस्तो यो यौन दुर्व्यवहार सम्बन्धी चाहिँ, अरूहरू चाहिँ गर्थ्यो है। ल त्यसमा हेरौँ 18 के भनेको छ भन्दा 18 नम्बर हेरौँ, थरुम सारमको अर्को मान्छेसँग खाल्दोङ इसुल्ते भनेको मनमुटाव भएको बेलामा अथवा तपाईँको अर्को मान्छेसँग मनमुटाव भएको बेलामा चाहिँ साङ्देफाङे भनेको दोस्रो पक्षको अथवा विपक्ष भनिन्छ है। ल दोस्रो पक्ष भन्ने भयो, दोस्रो पक्षको सेङ्गगी भनेको विचार, विचार थुलिन गसी आनिरा फरक भएको नभई, थुलिँदा फरक, फरक भएको नभई। ल त्यसमा अब फरक थुलिँदा फरक नभएको नभए आनिर नभए छाकीगा भनेको आफ्नो, आफ्नो भनेको है आफ्नो स्वयंको भनेको आफ्नो, सेङ्गवा भनेको विचार, थारुदानु भनेको फरक भएको, खात बुत्ता भनेको कुरादेखि चाहिँ इन्जाङ हे हमिदा भनेको स्वीकार गर्नुपर्छ। इन्जाङ भनेको स्वीकार है, स्वीकार गर्नुपर्छ अरे, स्वीकार के छ अरे गर्नुपर्दछ, स्वीकार गर्नुपर्दछ अरे। खुरीको अनि थरुन सारामे अर्को मान्छेको इयागिरो कुराकानी, अरू मान्छे कुराकानी छाल थुरु फोनियन राम्ररी सुनेर हेऱ्यो भने झैझगडा त भयो, कोही मान्छे झैझगडा हुँदैछ, तपाईँ त्यहाँ पुग्यो भने ल हानाहान भन्ने हो त होइन नि, किन भएको त्यो मान्छेको विचारहरू राय सल्लाह सुझाव मजाले सुन्नु पऱ्यो कि। सुन्यो भने चाहिँ खाल्दोङ्गे भनेको मनमुटाव भएको अथवा मनमुटावको वनिल भनेको कारण केले चाहिँ भएको रहेछ भन्ने कुरो कारण चाहिँ छाजल सुस्पा भनेको चाहिँ खोज्न सक्छ पनि हुन्छ, भेट्न सक्छ पनि हुनसक्छ क्या। अब त्यो कारण अब खोज्न सक्छ भन्ने चाहिँ कारण चाहिँ पाउन सक्छ, अथवा कारण चाहिँ के हो त भेट्न सक्छ, कारण भेट्न सक्छ भन्ने भयो, केले भएको रहेछ भनेको चाहिँ थाहा हुन्छ अरे, अथवा पाउन सक्छ, त्यो केले भएको भन्ने कारण भेट्न वा पाउन सक्छ अरे। खुरीको अनि छासिने आफ्नो इप्चाङ इना भनेको आफ्नो इप्चाङ भनेको खास प्रवेश हो, आफ्नो पनि यदि संलग्न छ भने है, संलग्न भन्नुभयो आफू पनि त्यहाँ हुनुहुन्छ भने, आफ्नो पनि त्यहाँ प्रवेश अथवा संलग्न छ भने संलग्न अथवा सेङ्गागोल भनेको सोच वा विचारलाई फुम्याङ हगे भनेको स्पष्ट हुने गरी बुझ्ने गरी बोल्नु पऱ्यो क्या, कहिले चाहिँ त्यो हो भन्ने कहिले होइन भनिदिने, त्यसरी भन्नु भएन, जे चाहिँ त्यही सत्य तथ्य भन्नु खोजेको। ल फुम्याङ हगे भने स्पष्टसँग, स्पष्ट गरी भनिन्छ, स्पष्टसँग अरूले बुझ्ने गरी स्पष्टसँग माल हेया भनेको कुरा गऱ्यो भने मात्रै तो भनेको फेरि थरुन ओहेगा भनेको अर्को गलत चाहिँ सेङ्गी जान्छ, ओहे भनेको गलत बुझाइ भनेको थियो होइन, गलत के अरे बुझाइ, गलत बुझाइ चाहिँ सेङ्गी आनन्द भयो देखा पर्दैन भन्छ, के अरे देखा पर्दैन भन्छ। तपाईँले कुरा लुकाउँदै हुनुहुन्छ, कहिले के भन्छ कहिले के भने फेरि अर्को तपाईँको गलत बुझाइ भएको भएन अरूले त अनि सोध्छ त ओहो यसले त कुरा ढाँटेर रहेछ त, यस्तो यस्तो रहेछ त भन्ने हुन्छ। त्यही भएर तपाईँले आफ्नो भएको कुरा वास्तविक चाहिँ स्पष्ट गरी अरूले बुझ्ने गरी मजाले के तपाईँले अभिव्यक्त गर्नुपर्छ भन्ने कुरा है। ल अझै पनि हेरौँ, थारुन सारमका भनेको अर्को मान्छेसँग खाल्दोङ इसुल्ते भनेको मनमुटाव भएको बेलामा अरू कोही मान्छेसँग मनमुटाव भएको बेलामा चाहिँ साङ्दे भनेको दोस्रो पक्षको सेङ्गागे भनेको विचारले थुलिन गस आनिर त्यो मान्छेको कुराले फरक भएको नभइकन छागिए भनेको आफ्नो सेङ्गागुवा आफ्नो सोच वा विचारसँग थारू जानु फरक भएको, कोही मान्छेले भन्न खोज्यो भने त्यो हो, तर कहिले आफ्नो सोचले मैले यसले मलाई हेप्या हो क्या हो, यसले मलाई थर्काएको हो क्या हो भन्ने पनि हुन्छ क्या। त्यही भएर स्वीकार गर्नुपर्छ, मैले गल्ती त गरेको रहेछ नि, रामले हो छिटो आइज भनेपछि मलाई त थर्कायो त भनेको मैले सोचेको छु, तर होइन रहेछ, मेरो गल्ती रहेछ भन्ने बुझ्नु पऱ्यो। एकजना हो छिटो आऊ भनेको थियो, तपाईँले के त कहिले त एकजनालाई मान्छेले पनि उचाल्छ कि, कहिले मान्छे उचाल्ने पनि हुन्छ कुरो बुझ्नु होला। एकजनाले यहाँ आइज यहाँ आइज भनेर करायो, अर्कोले क्या थर्कायो तिमीलाई हेरेर थर्काएर बोलाएको भने तपाईँलाई के त मनमा के त ओहो मलाई थर्काएर बोलाएको रहेछ भन्ने हुन्छ। त्यही भएर यो कुरो तपाईँले स्वीकार गर्नु पऱ्यो नि, मेरो गल्ती रहेछ, उसले त आइज मात्रै भनेन, अरू के भनेको रहन्छ त, अरू के भनेको रहन्छ त, तर मैले सोचेको उसले मलाई थर्काएको भन्ने कुरा पो रहेछ भन्ने स्वीकार चाहिँ गर्नु पऱ्यो क्या है।
थारुन सारामको अर्को मान्छेसँग खाल्दोङ स्कुल भनेको मनमुटाव भएको बेलामा सँगै भनेको दोस्रो पक्षको सेङ्गागी विचार थुलिन गसी हानेर फरक भएको नभइकन त्यो मान्छे त्यस्तो भन्न खोजेको चाहिँ थिएन कि, तर छ्यागे भनेको आफ्नो सेङ्गाको भनेको आफ्नो सोच र थारुदा भनेको चाहिँ फरक भएको खसपुत्था कुरादेखि चाहिँ इन्जङ हेया भने स्वीकार गर्नुपर्छ, मेरै गल्ती हो, मैले यस्तो उल्टो मैले सोचेछु भन्ने हुनु। कुरेको अनि थरुन सारामे अर्को मान्छेको इयागिरो कुराकानीलाई छाल थुरा राम्रो सुनेर फेरि त विपक्षी मान्छेले सुन्नु पऱ्यो, आफ्नो मात्रै कुरो राख्यो भने मिल्यो त कुरा, मै हो, मै खतरा हो, मैले भनेको चाहिँ जम्मै 100% भन्ने हुन्न, मेरो पनि गल्ती छ कि क्या हो भनेर बुझ्नु पऱ्यो, साथीले के भन्न खोज्या त भनेर राम्रो सुन्नु पऱ्यो। कुराकानी राम्रो सुनेर फोम्यान हेऱ्यो भने खाल्दोङे मनमुटावको वानिनको कारण चाहिँ छजल सुन्दा भनेको पत्ता लगाउन सकिन्छ अथवा भेट्न सकिन्छ, यो कारणले भएको रहेछ भन्ने कुरो थाहा हुन्छ अरे। कुरेको अनि है अनि छासिने आफ्नो इप्चाङ हिरा भनेको आफ्नो संलग्न, आफू पनि त्यसमा प्रवेश अथवा आफू पनि त्यो झगडामा भएको अथवा सेङ्गाको भनेको सोचलाई चाहिँ फुम्याङ हगे भनेको स्पष्ट हुने। यदि तपाईँ पनि त्यसमा समावेश हुनुहुन्छ भने आफ्नो विचारलाई स्पष्टसँग भन्नु पऱ्यो, मैले यस्तो यस्तो मात्रै देखायो, यो साथीले यति मात्रै भन्यो भनेर भन्नु पऱ्यो क्या, ए उसले त के के भन्यो भने त्यसरी भन्नु भएन, स्पष्ट गरेर। कहिले चाहिँ फेरि ए भनेको छैन भन्ने, कहिले चाहिँ भनेको थियो त्यसरी भन्नु भएन, स्पष्टसँग मार हेया भनेको कुरा गऱ्यो भने मात्रै, अब हेया पनि त गर्नुपर्छ, हेया भनेको गऱ्यो भने त्यसरी बोल्यो भने मात्रै तो भने फेरि थरुन ओहेगा भनेको अर्को गलत बुझाइ, नत्र अरूको गलत बुझाइ अरू हेर्ने मान्छेहरूले बुझ्छ नि त, फेरि सेङ्गे चाहिँ आन्सुम्दा भनेको देखा पर्दैन, यसको मतलब चाहिँ समस्या समाधान हुन्छ भन्न खोजेको रहेछ। एकले भन्छ साङ्दे फागे दोस्रो पक्षको छालमोसी भनेको गल्ती चाहिँ मुवा सिन्जी के हो छाजै हामीले त दोस्रो पक्षको गल्ती के के हो त भन्दै खोजिराख्नु परेन, जे हुनु भइहाल्यो अब मिल्नुपर्छ दाजुभाइ यार कति झगडा गर्नु भन्ने कुरा हुन्छ कि। अब यसले के भन्छ दोस्रो पक्षको गल्ती के चाहिँ हो त भन्ने खोज्नु पर्दैन, हाम्रै गल्ती हो ठिकै छ जे हुनु भइहाल्यो, साथी त हो कहिलेकाहीँ होइन, गफसफमा यसो भइहाल्छ यस्तो कुराहरू। अब के भयो त यहाँ चाहिँ के भनेको छ दोस्रो पक्षको गल्ती के चाहिँ हो त भने गल्ती केलाउँदै गयो भने झगडा त फेरि कहिले नसक्ने भयो नि त। तपाईँको गल्ती ए यसले गल्ती गर्यो यसलाई अब हान, यसले पहिले गल्ती गरेर यसले पिट्यो भनिरह्यो भने कहिले हुन्छ त, हुँदैन नि। त्यही भएर हामीले ल छागे भनेको आफ्नो सेङ्गागोल भनेको आफ्नो सोचलाई चाहिँ मार हानुन गसी भनेको बताउने कुरा चाहिँ राम्रो हुँदैन, आफ्नो अब विचारहरू बताउने कुरा राम्रो हुँदैन भन्छ हो त, हो आफ्नो विचार पनि भन्नु पऱ्यो। मैले यसरी मात्रै बोलाउन खोजेको छु साथीलाई, साथी रिस उठेर यस्तो भन्नुभयो ठिकै छ एकचोटिको लागि स्वीकारेँ अथवा गल्ती गरेँ गल्तीहरू छोडेँ यस्तो कुराहरू भन्नु पऱ्यो। आफ्नो के त सोच के अरे सोचलाई चाहिँ बोल्ने कुरा राम्रो हुँदैन, हुँदैन त हुन्छ नि। थरुन सारामे अर्को मान्छेको इयागिरोल कुराकानी, अर्को मान्छे जुन पीडित मान्छेको कुराकानी राम्रो सुन्नुपर्छ भन्छ हो, अरूको पनि कुरा सुन्नु पऱ्यो, आफ्नो नि यस्तो यस्तो हो भन्नु पऱ्यो फेरि है। धेरै मान्छेहरू के छ भने आफ्नो भन्ने अरूको नसुन्ने, आफ्नो चाहिँ भन्ने मेरो यस्तो यस्तो भन्ने ल है अरूको भन्न थाल्यो झुरुक्क उठेर हिँडिदिने, त्यस्तो गऱ्यो भने चाहिँ फेरि त्यो मान्छेले के गर्दा भोलि पर्सि फेरि भेटेको भने झगडा हुनसक्छ। त्यही भएर त्यो कुरा चाहिँ त्यो बेला सल्भ गर्ने यस्तो मात्रै भन्न खोजेको थियो। साथीले यस्तो भन्नुभयो ठिकै छ एकचोटिको लागि स्वीकार गर्नु पर्यो यस्तो कुराहरू। छासिनबाट आफ्नो सेङ्गागुवा आफ्नो सोच र थरुन सारामल अर्को मान्छेलाई इन्जङ हामीयान आन्देमिदा अर्को मान्छेलाई स्वीकार्यो भने हुँदैन, आफ्नो के सोच र अर्को मान्छेलाई स्वीकार गर्यो भने हुँदैन। कोही मान्छेले ल है माफ गर साथी मलाई भन्यो भने अँ हुँदैन भन्ने हो त, स्वीकार भने ल ठिक छ अब जे हुनु भइहाल्यो, गल्ती गरेको आफ्नै साथीभाइ हो भइहाल्यो भन्नु चाहिँ पऱ्यो नि त। आफ्नो सोच राखेर अर्को मान्छेको के अरे स्वीकार गर्यो भने हुँदैन, स्वीकार गर्यो भने हुँदैन त, स्वीकार त गर्ने हो नि, ल ठिकै छ होस् एकचोटि माफ दुईचोटि माफ यस्तो माफी भन्ने कुरा दिइराख्नुपर्छ, आफूले पनि माफ माग्नुपर्छ, साथीले पनि कुरो बुझ्नु पऱ्यो भन्न खोजेँ है। ल नभए स्क्रिनसट गर्नु होला, नबुझेको कुरा छ भने कमेन्ट गर्नु है, गाह्रो छैन, पढ्नु चाहिँ पऱ्यो। धेरै कुरा तपाईँले सेटहरू हेर्दै गर्नु पऱ्यो, कस्तो यो सेटहरूभित्रबाट पनि कति कति कुराहरू इक्जाममा आउन सक्छ, त्यही भएर मैले तपाईँलाई सेट चाहिँ के त खोजी खोजी हाल्दैछु, हेर्दै गर्नु होला, परीक्षा राम्रो होस् है तपाईँहरूको। तर ए सेटको एन्सर मात्रै आयो भन्ने होइन, यो एन्सर कहिले यसको 1 को आउन सक्छ, कहिले 2 को 3मा, 3 को 4 एन्सर त के हुन्छ फेरबदल भइरहन्छ, त्यही भएर बुझ्नु पऱ्यो। एन्सर यो रहेछ भनेर कण्ठ गर्ने होइन, पढेपछि आउँदाखेरि एन्सर यो रहेछ भन्ने 1 नम्बरको हो 2 नम्बरको भन्ने होइन, भोलि तपाईँको फेरबदल हुनसक्छ है। नयाँ साथीहरूले विशेष गरी ख्याल गर्ने, एन्सर त 3 को हो नि सर भनेको छ, 3 कोमा कहिले काहीँ तपाईँको 3 को होला, कहिले त्यो एन्सरलाई घुमाएर 4 कोमा हालिदिन्छ, 4 को अहिले 5मा हालिदिन्छ। ए हामीले बुकमा त 3 को भनेर त्यसरी कण्ठ गर्ने होइन, पहिला पढेर कुन चाहिँ हो भन्ने हेर्नु पऱ्यो। अब यहाँ फिगे छ, अहिले फिगे भएको ठाउँ भोलि फिगे 4मा पनि हाल्न होला, छ हप्तै 1मा पनि हाल्न होला, त्यो चाहिँ हेर्नु पऱ्यो क्या। एन्सर यति नम्बरको भनेर भन्नु हुँदैन, नयाँ साथीहरूले त्यही भन्नुहुन्छ कतिपयले है, त्यो त्यसरी गर्नु हुँदैन। खन्सल भनेको निर्माण, निर्माण अब के त सनब हेन्जाको छ भनेको उद्योगमा चाहिँ, उद्योग क्षेत्रमा निर्माण उद्योग होइन, ल निर्माण के छ निर्माण रहेछ, सनब भनेको उद्योग, नभए निर्माण कार्यस्थलमा भन्दा हुन्छ, निर्माण कार्यस्थलमा। सुइनुन भनेको प्रयोग गरिने रे, प्रयोग गरिने।
खसल भनेको चाहिँ बनाएको भनेको, यो चाहिँ बनाउनु अथवा के अरे चाहिँ मान्छेले एउटा के त कल्पना गरेको पनि हुन्छ अथवा सोचेको हो अथवा यहाँ बनाएको भन्दा ल बनाएको। फालफान इना भनेको चाहिँ यो के त फलामको पाता हुन्छ नि, फलामको पाता मात्रै हुँदैन, कोही काठको पनि हुन्छ, मान्छेहरू खुट्टा टेक्ने हुन्छ नि, टेको भन्नु पऱ्यो क्या, खुट्टा टेक्ने टेको। जस्तै यसको फोल्डिङ यस्तो खालको हुन्छ, अनि यहाँ त मान्छेले यो टेक्नु पऱ्यो हो यस्तो खालको कि यसलाई चाहिँ के त तपाईँको फालफान खुट्टा टेक्ने ठाउँ, के अरे खुट्टा टेक्ने ठाउँ, खुट्टा टेक्ने पनि मिल्यो होइन, सामानहरू राख्नु पनि मिल्यो क्या, टेक्ने ठाउँ, खुट्टा टेक्ने ठाउँ अथवा सामान राख्ने ठाउँ अथवा सिसरमूल भनेको सुविधाको सामान, युजी भनेको के त कायम होइन, सिसरमूल भनेको सुविधाको सामान, युजी खलिरो भनेको कायमको रेखदेख गर्नको लागि होइन, यसलाई चाहिँ कायम राख्ने जस्तो जस्तो राख्नको लागि। सारामिना मान्छे अथवा छाङ्मी भनेको उपकरण, मान्छे पनि यहाँ चढेको छ हो, मान्छे चढेको छ। अब के त त्यसपछि छाङ्मी भनेको उपकरण, केही उपकरणहरू लगेर राखेको छ यहाँ। छाजे भनेको सामग्री, सामानहरू पनि टक्कै यहाँ राखिदिएको छ है, यो मान्छेले काम गर्न सजिलो होस् भनेर। छाजे डुङ्गुर भएको सामान आदिलाई ओल्या भनेको चढाएर त्यहाँ माथि चढाएर छगप हाल्छ यत्रो काम गर्न सक्ने गरी। इम्सिरो भनेको अस्थायी रूपमा, यो पछि पनि भत्काएर अन्त लान्छ है। ल अस्थायी रूपमा सल्छियान भनेको स्थापना गरेको, साल्छियान ग भनेको त ल साल्छिहान ग भनेको चाहिँ यहाँसम्म है, बनाएको भनेको है, बनाएको। सिसलमूल भनेको सुविधालाई भनिन्छ, कस्तो सुविधालाई भनिन्छ भन्ने कुरा हेरौँ है त। ल अझ हेरौँ, खन्सल भनेको निर्माण, त्यसपछि सनापजाङमा निर्माण कार्यस्थलमा चाहिँ सुइनुन प्रयोग गरिने। त्यसपछि खसल भनेको बनाएको अथवा के हो त मान्छेले के हो त कल्पना गरेको भन्ने हुन्छ। फलफान हिँड्दा भने खुट्टा टेक्ने अथवा सामान राख्ने हुन्छ कि यस्तो, यसलाई फलफान भन्ने यस्तो पत्ता हुन्छ क्या, कहिले फलेको पनि हुन्छ नि, जस्तोको पनि हुन्छ त, यो मिस्त्रीहरूले जस्तोकोबाट पनि गर्छ त होइन। फलफान टेको अथवा सिसनमूल भनेको सुविधाको सामान, युजी खलिरो लुहे भनेको कायम राख्नको लागि सारामिना मान्छे अथवा छङ्गी भनेको उपकरण, छाजे भनेको रे तपाईँको सामग्री थुङ्गुल आदिलाई ओल्या भनेको चढाएर छकबाल चित्रो काम गर्न सक्ने गरी इम्सिरो भनेको अस्थायी रूपमा सल्छ्यान स्थापना गरेको वा जडान गरेको, त्यसपछि सिसन मुलुल मालहन्डा भनेको सुविधाको सामानलाई भन्छ। भनेपछि तपाईँले एन्सर त आइसक्यो होला नि त। ल भन्नुहोस् त के चाहिँ हो त त्यसो भए? यो फोक्रेन भनेको चाहिँ खास चाहिँ के हो त? यो चाहिँ अब तपाईँको जेसिबी भन्छ हाम्रो त्यो चाहिँ, तपाईँहरू त के भन्छ त्यो बाटो खन्दाखेरि प्रयोग गर्छ, अलिकति यो खुल्सक्की भन्दा अलिक ठुलो हुन्छ क्या, जेसिबी भन्छ हामी चाहिँ, जेसिबी भन्छ है। अथवा तपाईँको त खुल्सक्की भन्दा अलिक ठुलो हुन्छ, खुल्सक्की भन्दा अलिक ठुलो हुन्छ, स्काभेटरभन्दा अलिकति ठुलो हुन्छ कि है। ल फिगे भनेको खट भयो, स्काफोल्डिङ भयो, खट अथवा स्काफोल्डिङ है, खट भन्ने हुन्छ, स्काफोल्डिङ भयो। छगाप्ते भनेको काम गर्ने टेबल है, काम गर्ने टेबल। क्रेन भनेको क्रेन, सामानहरू उचाल्ने क्रेन हो है, क्रेन हो है। खिजुङ्गी पनि भन्छ के अरे अर्कोमा, खिजुङ्गी भनेर पनि भन्छ यसलाई। ल के चाहिँ हो त भन्नुहोस् त, सामान पनि टक्क राख्नु मिल्ने। अब हेर्नुहोस् त के हो यो माथिको हेर्नु त, हो यो आइहाल्यो होइन। ल एन्सर के रहेछ? फिगे रहेछ है, खट रहेछ। त्यसपछि छगप्ते पनि होइन, क्रेन पनि होइन रहेछ। त्यसो भए अब हामी जाउँ 20मा के छ हेरौँ है त। ल 20ले भन्छ छेफुमीहरूको सामान ओन्सुङ छुङे भनेको ओसार पसार भइरहेको बेलामा, ओसार पसार भनौँ त, खास त ओन्सुङ भनेको चलाउने हो खासै, ओसार पसार, छुङ भनेको भइरहेको बेलामा, भइरहेको अवस्थामा भनिदिनु भयो, भइरहेको अवस्थामा त्यसो सोनसङ थेजी आन्दोलन भने क्षति नहुने गरी, क्षति नहुने गरी, यसको मतलब नफुट्ने गरी भनेको क्या है, क्षति अथवा त्यसमा स्क्र्याचहरू नहुने, टुटफुट नहुने भन्दै हुन्छ है। टुटफुट नहुने गरी फोहो हानुन्दे भनेको सुरक्षा अथवा यो सुरक्षा भनिदिनु भयो, रक्षा भनिदिनु भयो, ल सुरक्षा भनिदिनु भयो, सुरक्षा गर्ने बेलामा। सायु हानुन भनेको प्रयोग गरे, छेरो भनेको सामान सामग्री भनेको छ, सामग्री भनेको छ है। ल के चाहिँ हो त एकचोटि हेरौँ त, छेफुमीहरूको सामग्रीलाई उन्सोङ छुङ्गे भनेको ओसार पसार भइरहेको अवस्थामा सोनसङ थेजी आन्द्रोक भनेको त टुटफुट अथवा के अरे क्षति नहुने गरी, टुटफुट अथवा क्षति नहुने गरी, आन्द्रोक नहुने गरी फोहो हानुन्दे भनेको त सुरक्षा गर्ने बेला सायो हानुन प्रयोग गरिने छेरो भनेको सामग्री वा सामान भन्छ। छामगाजे भनेको रे भन्नुहोस् त थप सामग्री के अरे थप सामग्री। वान्जुङजे भनेको त कम्पाउन्ड उग्ने वस्तु भनेको थियो है। ल कम्पाउन्ड उग्ने वस्तु, कम्फर्ट हुने वस्तु भनेको थियो। बाइसो भनेको सामान च्याप्ने थियो, बाइस चाहिँ है सामान च्याप्ने, यो चाहिँ च्याप्ने भन्ने भयो। फन्जाङजी भनेको ऱ्यापिङ पेपर, के अरे ऱ्यापिङ कागज भनिदिन्छ, पेपर भनिदिन्छ, ऱ्यापिङ पेपर। ल भन्नुहोस् कुन चाहिँ हुन्छ, ल भन्नु, ऱ्यापिङ पेपर हो कि यो च्याप्ने चिज हो कि होइन कम्फर्ट हुने वस्तु हो कि थप सामग्री हो त? ल भन्नु त के हो भन्नुहोस्। अब तपाईँको ऱ्यापिङ पेपर र यो दुईवटा मेन भनेको छामगाजी त भएन, यो त बाइस पनि भएन, किनभने तपाईँको कुनै पनि बक्समा यस्तो बक्समा सामानहरू हाल्दै थियो, यताउता लाँदै थियो। यो चाहिँ तपाईँको मोबाइल भयो, मोबाइल बक्समा सिधै हाल्दैन, यस्तो खालको मोबाइल पसलले पनि तपाईँलाई हालिदिन्छ नि हो, यसरी ट्याक्क यो नचल्ने यस्तो खालको। अथवा कुनै पनि अब टिभी किन्नुभयो तपाईँले, ठुलो टिभी किन्नु, यसको वरिपरि यस्तो टक्क परेको एउटा हुन्छ हो, यस्तो खालको के। यो चाहिँ के त अब यहाँ चाहिँ के त बक्स हो, यस्तो यो चल्छ भनेर के भाँच्छ भनेर यस्तो हालिदिन्थ्यो। भनेपछि के चाहिँ हो त छमगजे होइन, वनसुङजे र फान्जाङजेमा कुन हुन्छ? हो ऱ्यापिङ पेपर चाहिँ हामीले के भनेर पढाएको थियो भन्नुहोस् त, तपाईँले झुकाउनु हाले हो। यसले के गर्छ भने खिया नलाग्ने गरी बेर्ने भन्ने कुरा थियो। नोगोल सुल्की उहे के भनेको चाहिँ एबाङ हाल सुइता भनेको थियो। त्यसमा अब हो त नोगोल, अब यो चाहिँ नोगोल सुल्ता भनेको त खिया लाग्नु, त्यसमा एबाङ हात एबाङ हे हो भनेको चाहिँ रोकथाम गर्छ, त्यो चाहिँ त खिया लाग्छ भनेर गर्ने हो ऱ्यापिङ पेपर। त्यसमा के त वान छङ्जी चाहिँ हो। यसले चाहिँ के त सनसुङमा घाटा अथवा स्क्र्याचहरू नफुट्ने गरी भन्यो हो नि त है। ल यहाँहरू सबैजनालाई भिडियो हेरिदिनु भयो धेरै धेरै धन्यवाद। फेरि पनि अर्को भिडियोमा भेट्ने बाचासहित आजको लागि बिदा चाहन्छु। अनि कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु नभुल्नुहोला, अनि के त लाइक पनि गर्नुहोला भन्दै आजको लागि बिदा चाहन्छु। अनि हाम्रो च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्न नभुल्नुहोला है त भन्दै आजको लागि बिदा चाहन्छु। ल कोमप सुम्निदा, धन्यवाद।